धेरै कुजिन ट्राई गर्दा फेल भइसकेको थिएँ, अब कुनै अप्सन थिएन। 8848 मोमो हाउस गर्छु भनेर एउटा पानामा चाहिँ मेनु बनाएँ मैले। अनि तपाईँको ल varieties of momo at one place भनेर गर्दाखेरि चाहिँ त्यसले एकदमै मार्केट लियो। त्यहाँबाट चाहिँ 8848 मोमो हाउसको जन्म भयो। एकदमै धेरै अस्ट्रेलियाको कुनै कुनाबाट चाहिँ एउटा दाइले फोन गरेर चाहिँ thank you so much भन्नुभयो होइन। मैले चाहिँ किन दाइ के भयो भने तपाईँले मोमोलाई यस्तो प्रमोट गर्नुभयो कि हाम्रो मोमोको सेल्स चाहिँ धेरै भइरहेछ भन्नुहुन्छ क्या। चाहिँ हाम्रो लागि चाहिँ नेपाली ब्रान्ड चाहिँ नेपाली रेस्टुरेन्टहरू चाहिँ कम्पिटिटर होइन। नेपालभन्दा इजी नै लाग्यो, इजी नै छ अस्ट्रेलियामा चाहिँ। तपाईँ जेन्युनली बिजनेस गर्ने मान्छेलाई चाहिँ हामीलाई अहिलेसम्म कम्पनी खोल्नलाई मान्छेलाई भेट्नु पर्दैन, एकाउन्टिङ फर्महरू जानु पर्दैन, सबै अनलाइन नै हुन्छ। त्यहाँ चाहिँ डकुमेन्ट बोल्छ। अब यहाँ चाहिँ अलिक डकुमेन्ट बोल्ने सिचुएसन भइसकेको छैन। I always thank God होइन, किनकि म फेल भएँ भनेर नै। किन म फेल नभएको चाहिँ यति धेरै बेटर मान्छे पनि हुँदैन थियो होला, यति धेरै better son, better father, better businessman, better boss पनि, लिडर पनि हुँदैन थियो होला क्या। I'm glad कि फेल भएँ म भनेर, फेलले मलाई धेरै कुरा सिकाएको छ।
जस्तो एउटा फ्रेन्चाइज लिनु पऱ्यो भने तपाईँ कति दाम लिनुहुन्छ, कति?
हाम्रो अस्ट्रेलियामा चाहिँ 30,000 प्लस GST भन्छ। हरेक कन्ट्रीमा उनीहरूको त्यो सिचुएसन हेरेर चाहिँ तलमाथि चाहिँ छ, तर युजली 8848 खोल्नलाई अस्ट्रेलियामा चाहिँ एराउन्ड 300,000सम्म लाग्छ। हामीले चाहिँ मेसिनमा धेरै प्ले रन गरे भएर अहिलेको मेसिन चाहिँ हाम्रो आफ्नै कस्टमाइज हो। हामी अलमोस्ट दिनमा 1 लाख 2 लाखभन्दा बढी मोमो बनाउँछौँ। चारैतिरबाट कनेक्टेड हुन्छ, कुल रुम, एयर कन्डिसनरहरूदेखि लिएर मोमोको त्यो पाइपहरू नतातोस्, त्यो हाई स्केल मेसिन हामीले आफै कस्टमाइज गरेको थियो। 7 मिनटमा एराउन्ड 700देखि 800 मोमो पाक्छ। त्यो चाहिँ मान्छे तपाईँ आउनु बित्तिकै धेरै वेट गर्नु परेन मोमोलाई होइन।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
देशसञ्चार चौतारीको आजको श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ होम प्यासी। होम प्यासीजी सन् 2009मा एउटा विद्यार्थीको रूपमा अस्ट्रेलिया गएर आफ्नो सङ्घर्षहरू गर्दै अहिले त्यहाँ एउटा 8848, 8848 मोमोको ब्रान्ड इस्टाब्लिस गर्नुभएको छ र त्यो ब्रान्डलाई अहिले संसारभरि नै फैलाइराख्नु भएको छ। धेरै कुरा हामी उहाँकै मुखबाट सुन्छौँ। उहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you. हजुर, मोमस्ते, मोमस्ते।
नमस्ते।
हजुर, हामी चाहिँ मोमस्ते भन्छौँ होइन, मोमोको बिजनेस गर्ने भएको भएर।
हाम्रो पनि मोमो।
र एक दिन अचानकै तपाईँको बाटोमा मोमस्ते भन्ने निक्लियो, त्यसलाई चाहिँ अलि हामी ट्रेडमार्क पनि बनाएको छौँ मोमस्तेलाई।
यो 8848 मोमोको ब्रान्ड तपाईँले अस्ट्रेलियामा सुरु गर्नुभयो कुनै समयमा, त्यो कसरी जन्मेको थियो?
म चाहिँ रेस्टुरेन्ट बिजनेस गरिरहेको थिएँ, अनि मल्टिपल रेस्टुरेन्टहरू चाहिँ मैले जस्तै नेपाली, इन्डियन, तपाईँको क्याफेहरू, इटालियन रेस्टुरेन्टहरू गरेको थिएँ। तर मल्टिपल डिफ्रेन्ट कुजिनहरूको भएको भएर चाहिँ एउटा टाइममा चाहिँ म एकदम मिजरेबली फेल भएँ होइन, तपाईँको यसले थिनली स्प्रेड भएको भएर। अनि 8848 मोमो हाउस भन्ने चाहिँ थिएन हाम्रो, 8848 भन्ने चाहिँ रेस्टुरेन्ट एन्ड बार भनेर हामीले चाहिँ एउटा, म चाहिँ तपाईँको ब्रिस्बेन सिटी काउन्सिलको त्यो क्विन्सल्यान्डमा चाहिँ यङ्गेस्ट बिजनेसम्यान अवार्ड पाएको थिएँ मैले। अनि त्यो टेन्डर चाहिँ मैले जितेको भएर हामीले त्यो रेस्टुरेन्ट नाम चाहिँ 8848 रेस्टुरेन्ट एन्ड बार राखेको थियौँ। अनि यो मोमो हाउसको चाहिँ जन्म चाहिँ तपाईँको म जब मेरो बिजनेसमा डाउनफल भयो, त्यो ठाउँ चाहिँ उनीहरू लान मिलेन, त्यो चाहिँ हामीले आफै डेभलप गरे भएर एक दिन म तपाईँको मल्टी रिसर्चको टाइममा चाहिँ धेरै डोमिनोज, म्याकडोनल्ड, केएफसीहरू देखिरहेको, उनीहरूले चाहिँ एउटै मात्रै प्रडक्टलाई समातेर चाहिँ ब्रान्ड बनाइरहेको भएर अनि हामीले नि हाम्रो मोमो छ होइन, त्यसलाई चाहिँ ब्रान्डिङ गर्नुपर्छ भनेर धेरै कुजिन ट्राई गर्दा फेल भइसकेको थिएँ, अब कुनै अप्सन थिएन। अनि 8848 मोमो हाउस गर्छु भनेर एउटा पानामा चाहिँ मेनु बनाएँ मैले। अनि तपाईँको ल varieties of momo at one place भनेर गर्दाखेरि चाहिँ त्यसले एकदमै टचवुड कि एकदमै राम्रो मार्केट लियो, मान्छेले पनि सपोर्ट एकदम गर्नुभयो, धेरै प्रकारको मोमो एकै ठाउँमा खानु पाउनु भएपछि त्यहाँबाट चाहिँ 8848 मोमो हाउसको जन्म भयो। 2015मा चाहिँ 8848 रजिस्टर भएको थियो मोमो हाउस। अनि हामीले मोमो हाउस कम्प्लिट गरेको चाहिँ 18बाट, फ्रेन्चाइज चाहिँ हामी आफ्टर कोभिड हामी फ्रेन्चाइज सिस्टममा गयौँ।
यहाँले 18देखि मात्रै एउटा कम्प्लिट मोमो हाउस कम्प्लिट गर्नुभएको थियो, 18मा मात्रै।
मैले रेस्टुरेन्ट बिजनेस चाहिँ 2009-10देखि नै गरेको, तर as a brand 8848 establish गर्न त्योभन्दा अगाडि 4वटा ब्रान्ड मैले फ्रेन्चाइज गर्न खोजिसकेको थिएँ। एउटा गोर्खाली नेपाली रेस्टुरेन्ट, त्यसमा पनि खासै माथिसम्म जान सकिएन।
गोर्खाली नेपाली रेस्टुरेन्ट, ओके।
गोर्खाली नेपाली रेस्टुरेन्ट भनेर गरी त्यो त्यसको 2-3वटा ब्रान्चसम्म बनाएँ मैले। त्यसपछि क्याफे भन्ने थियो, the Has grill cafe भन्ने, त्यसलाई पनि एउटा दुईवटा आउटलेटसम्म बनायौँ। तर कुनै पनि ब्रान्डहरू त्यसलाई चाहिँ बिग स्केलमा फ्रेन्चाइज सिस्टममा लान चाहिँ असफल भयो भनौँ न। तर आज 8848 सफल हुनुको कारण चाहिँ I think त्यो 4वटा ब्रान्ड मैले इस्टाब्लिस गर्न नसक्नुको त्यो फेलियरहरू किन भएन भन्ने रिसर्चबाट पनि 8848 चाहिँ अब बढी। अनि फेरि युनिक यसमा चाहिँ नेपाली नाम पनि जोडियो, अनि हामीले त्यो ट्यागलाइनमा पनि नेपाली झन्डा राख्यौँ। अनि I think every नेपालीहरूले चाहिँ एउटा प्राउड फिल भएको भएर अनि त्यो वर्ड अफ माउथ चाहिँ एकदम राम्रो भयो। त्यहाँबाट चाहिँ 8848 मोमो हाउसको अनि फ्रेन्चाइज सिस्टममा जान कोसिस गरेँ। अनि फ्रेन्चाइज सिस्टममा जाने मेरो पहिलादेखि नै प्लान थियो। कुनै अवस्थाले चाहिँ सिचुएसनले चाहिँ कुनै ब्रान्ड सेटअप गर्न सकिरहेको थिएन, तर 8848ले चाहिँ एकदम क्लिक गरे भएर हामीलाई सपोर्टिभ एकदम हेल्पफुल भयो।
अनि अहिले चाहिँ यो 8848 मोमोको ब्रान्ड कहाँ कहाँसम्म फैलिसकेको छ?
हाम्रो अस्ट्रेलियामा मात्रै चाहिँ, अस्ट्रेलिया त चारै ठाउँमा छ हाम्रो होइन, अस्ट्रेलियाबाटै सुरु भएको ब्रान्ड भएको भएर अस्ट्रेलियामा चाहिँ सबै ठाउँमा छ। अस्ट्रेलियामा हाम्रो टोटल साइन अप 40भन्दा माथि छ। अहिले हाम्रो अमेरिकाको टेक्सासबाट सुरु हुँदैछ, त्यसपछि हाम्रो पपुवा न्युगिनी हाम्रो साइन भयो, जापान, युरोपको तपाईँको जर्मनी अनि फिनल्यान्ड, अनि दुबई म नेक्स्ट जाँदैछु। अनि त्यसपछि इन्डिया नेपाल आउने चाहिँ प्लान त्यसपछि चाहिँ हो। अहिले अब अहिले 6-7वटा कन्ट्रिजहरू चाहिँ भयो, कभर भयो।
2009मा यहाँ अस्ट्रेलिया पहिलोपटक जानुभयो सायद होइन? कसरी त्यो संयोग सन्दर्भ कसरी जुरेको थियो?
अब त्यो बेलामा नेपालको सिचुएसन अलि डिफ्रेन्ट थियो होइन, अनि बाहिर जाने पनि मान्छेहरू त्यो थियो। अनि म +2 साइन्स पढेको नोबेल एकाडेमीमा, अनि साथीहरू पनि बाहिर गइरहेको। अनि एकजना मेरो अङ्कलको चाहिँ कन्सल्टेन्सी थियो, उहाँले चाहिँ ल अस्ट्रेलिया जानुपर्छ राम्रो छ यताउता भने भएर चाहिँ खास इन्जिनियरिङ गर्ने भनेर गएको म, तर मैले इन्जिनियरिङ चाहिँ गरिनँ, ड्रप आउट भयो, किनभने बिजनेस गर्ने त्यो इच्छा थियो। त्यसै मैले एकाउन्टिङ गरेँ, साइमल्टेनियसली हस्पिटालिटी पनि पढेँ। मैले दुईवटा कोर्स एकैचोटि पढेँ। 2009मा सनसाइन कोस्ट युनिभर्सिटीबाट मैले एकाउन्टिङ पढेँ। अनि त्यसपछि त्यो त्यहाँको भिजाहरू म जहाँ जहाँ काम गर्थेँ उसले मलाई स्पोन्सर गरिदिन्छु भनेको भएर त्यो हस्पिटालिटी पनि पढेँ। अनि त्यहाँबाट चाहिँ छिटो क्विक मेरो भिजा टर्न एराउन्ड भयो। अनि बिजनेसमा पनि एकदम हाई डिमान्ड थियो, नेपाली रेस्टुरेन्टहरू नै थिएन। मान्छेलाई हामी आफैलाई पनि मोमो खानालाई चाहिँ आफूले बनाउनु पर्ने अथवा चाहिँ धेरै टाढा जानुपर्ने सिचुएसनले चाहिँ त्यो कार्भिङले चाहिँ सुरु भएको चाहिँ ब्रान्ड हो यो खास मोमोको बिजनेस चाहिँ। म 2011-12देखि नै अनलिमिटेड मोमो नाइटहरू गर्थेँ क्या, यो 8848 गर्नुभन्दा पहिला नै। त्यसको डिमान्ड मैले देखिरहेको थिएँ, तर मलाई आफैलाई पनि चाहिँ मोमोको ब्रान्ड गरेर चाहिँ एकदम विश्वभरि लान्छु भन्ने त्यो बेलामा मैले प्लान चाहिँ गरेको थिइनँ।
यहाँ होम प्यासीजीको बुवा पनि हामीसँग हुनुहुन्छ।
हजुर, मेरो बुवा नि
बिजनेसमा उहाँको पहिलेदेखि नै यस्तै इन्ट्रेस्ट थियो कि?
मेरो छोरो पहिलेदेखि नै मेहनती, एकदम के गर्नुपर्छ भन्ने। पहिला 8-9मै ऊ त 1देखि नै फर्स्ट फर्स्ट हो नि। हामीले एउटा आसियन कलेज थियो त्यहाँबाट बाबुले फर्स्ट डिभिजनमा एसएलसी पास गऱ्यो, त्यतिखेर एसएलसी थियो। अनि नोबेलमा पढाएँ मैले, भर्ना गरेँ, त्यहाँ पनि टपरै भयो छोरो, फर्स्ट भयो। उसको चाहिँ के गर्छु भन्ने चाहना सानोदेखि नै हो। र मैले पनि बाबुलाई के गर्ने गर्छ भने भनेर मैले उसले बाबु 6-7मा पढ्दाखेरि नै मैले किताब निकालेको थिएँ एउटा, कवि, होम कवि भनेर। ऊ त्यहाँ 7मा पढ्दाखेरि नै ऊ त्यो खालको उसको जो जागर के गर्नुपर्छ भन्ने, के गर्छु ड्याडी भन्ने त्यो खालको भावना उसको सानोदेखि नै हो। र अहिले बाबुको जुन प्लानिङ छ, बिचमा बाबुको अहिले छोराले पनि भन्यो, असफलताको बावजुद पनि निरन्तरताले मैले अहिले माथि म शिखर चढ्न एउटा जाँदैछु भन्ने भनेको छ बाबु। त्यस कारणले एकदमै बाबुको योजनाहरू एकदमै उसको प्लानिङ बनाएरै जाने खालको सानोदेखि थियो। म त एकदमै ह्याप्पी छु, तपाईँहरूलाई पनि धन्यवाद।
होमजी, अलिकति त तपाईँको ब्याकग्राउन्ड र तपाईँको मेहनती चरित्रको बारेमा तपाईँको बुवाले भन्नुभयो है। अनि तपाईँ त इन्जिनियरिङ गर्न गएको मान्छे, इन्जिनियरिङ पर्स्यु नगर्नुको कारण चाहिँ के थियो?
होइन, मलाई चाहिँ बिजनेस नै गर्नु थियो। अब नेपालमा भए चाहिँ मम्मी ड्याडीले डक्टर इन्जिनियर बनाइदिनु हुन्थ्यो होला होइन, पढ्यो त्यहाँ। अब एक्स्ट्रा अरू केही काम गर्न मलाई यहाँ त अब फ्यामिलीको अलिक बढी प्रेसर पनि हुन्छ होइन। अब विदेशतिर चाहिँ अलिकति चान्स लिएको बिजनेस गर्ने, फेरि त्यहाँ डिमान्ड पनि एकदम हाई थियो। इन्जिनियरिङ गर्दाखेरि भन्दा पनि मेरो इन्ट्रेस्ट चाहिँ बिजनेस भएको भएर बिजनेस गर्नुपर्छ, जब्सहरू क्रिएट गर्नुपर्छ, इन्टरप्रेनरसिपमा चाहिँ एकदमै पहिलादेखि नै एक्साइटमेन्ट हुने भएको भएर चाहिँ त्यसलाई चाहिँ अब मेरो कामै आउँदैन भन्ने सोचे भएर चाहिँ त्यो इन्जिनियरिङ पर्स्यु गरेन।
अनि अघि तपाईँले भन्नुभयो तपाईँले थुप्रै रेस्टुरेन्टहरू अथवा बिजनेसहरू सुरु गर्नुभयो, त्यति राम्रो गरेन, तर तपाईँले गिभअप गर्नु भएन।
हजुर हजुर।
तपाईँले जब मोमो रेस्टुरेन्ट खोल्ने र त्यसलाई ब्रान्डिङ गर्ने सोच राख्नुभयो, तपाईँका इनिसियल कस्टमर्सहरू को थिए? नेपाली मात्रै थिए कि कि कति दिन लाग्यो तपाईँको अब यो रेस्टुरेन्ट चल्छ भन्ने निष्कर्ष तपाईँको दिमागमा त्यो कुरा आउनलाई कति दिन लाग्यो, कति महिना लाग्यो सुरु?
सुरुमा 88 फुड भन्नु पहिला चाहिँ मैले नेपाली रेस्टुरेन्ट खोलेको थिएँ। अनि त्यहाँ चाहिँ कस्टमर प्रायः यस्तो त्यहीँको लोकल्सहरू नै हुन्थ्यो नेपालीहरूभन्दा। तर जुन जब हामीले चाहिँ मोमो हाउस सुरु गऱ्यौँ त्यसको इनिसियल स्टेजको चाहिँ हाम्रो 90% कस्टमर चाहिँ नेपाली नै थियो। अनि त्यो वर्ड अफ माउथहरू जाँदाखेरि उहाँहरूले चाहिँ ल हाम्रो चाहिँ रेस्टुरेन्ट खोलेको छ होइन भन्दाखेरि त्यो सुरु गर्दाखेरि, अनि जब हामी फ्रेन्चाइज सिस्टममा गयौँ त्यसपछि त हाम्रो अब नेपाली कस्टमर त हामी अस्ट्रेलियामा 2% पनि छैनौँ, त्यो त इनफ हुँदैन होइन। अब हाम्रो अब त्यति धेरै रेस्टुरेन्टहरू छन्, कति ठाउँमा त नेपाली नै छैनन् होइन। त्यहाँ पनि हाम्रो त्यहाँ अहिलेसम्मको हाम्रो हाइएस्ट सेल्स चाहिँ त्यतै हुन्छ होइन रिजनलतिर। अहिले चाहिँ हाम्रो तपाईँको 80%भन्दा बढी कस्टमर चाहिँ अस्ट्रेलियनहरू नै, त्यहाँ लोकल नै इन्डियन्सहरू नै हुन्छ, अनि प्लस 20% नेपालीहरू हुनुहुन्छ। हामीले त्यो अवेरनेस चाहिँ एक प्रकारको क्रिएट गरेका छौँ। हामीले जस्तै डम्पलिङ नाइट्सहरू भने मैले स्कुलहरूमा मेरो छोरीहरूको स्कुलमा इभेन्टहरू गरेर हुन्छ कि किड्स क्लबहरू अपरेट गरेर हुन्छ, त्यसरी चाहिँ हामीले अवेरनेस चाहिँ क्रिएट गरेका छौँ। एउटा प्रकारको मोमो चाहिँ नेपाली प्रडक्ट हो भन्ने चाहिँ अब अस्ट्रेलियामा चाहिँ खासै त्यसलाई मोर इम्फेसाइज गर्न जरुरी चाहिँ छैन, किनकि त्यो भइसकेको छ अब चाहिँ।
तपाईँ आफ्नै उसको फुड ह्याबिटको कुरा गर्दाखेरि नेपालमा त अब मोमो त सबैले खाने भए, तर तपाईँलाई मोमो कतिको मनपर्ने हो यहाँ बस्दाखेरि अथवा त्यहाँ भनौँ न?
यहाँ पनि अब कलेजहरू पढ्दा पनि मोमो खाइरहेको होइन, एकदमै अब के खाने क्विक एन्ड इजी भने नि मोमो हुन्थ्यो नि त। त्यहाँ चाहिँ अब अस्ट्रेलियामा चाहिँ टफ नै हुन्थ्यो मोमो, क्विक एन्ड इजी चाहिँ हुँदैन थियो। खाना अब नेपाली खाना नै हामीलाई एकदम मनपर्ने, दाल भातहरू होइन अनि मोमोहरू। तर दाल भातको ब्रान्डिङ गरेर लान सकिन्छ भन्ने चाहिँ त्यो पक्षमा म त्यो बेलामा थिइनँ, किनकि त्यसलाई चाहिँ म्याकडोनल्ड जस्तो हामी चाहिँ मोमोको चाहिँ म्याकडोनल्ड हुन चाहन्छौँ होइन डम्पलिङहरूमा। अनि त्यो अब दाल भातलाई चाहिँ अलिक टफ थियो प्याकेजिङहरू गर्ने ओर्ने त्यो होइन। मोमो आफैमा पनि एकदम धेरै खाने, त्यहाँ चाहिँ बाहिर चाहिँ अब फेरि स्पेसली ग्यादरिङ हुने बित्तिकै मोमै बनाउँछ क्या, एउटा फन पनि भयो नि त मोमो भनेको सबैजना जोडेर किमा मोलेर पेस्ट्री गरेर सबैले हातले बनाएर होइन खाने त्यो चलन छ बाहिरतिर। अनि त्यो भएर पनि त्यसको डिमान्ड एकदम अप थियो। अनि खैरेहरूलाई त्यहाँको लोकलहरूलाई बोलाउँदाखेरि ल मोमै खाउँ न भनेर उनीहरूले त्यो बढी रुचाउने होइन डम्पलिङमा, किनकि एकदम प्लेन चाइनिज डम्पलिङहरू खाइरहेको गयो, जापानिजहरू खाइरहेको, त्यहाँ चाहिँ अब सोया सस हाल्नुपर्ने, जिन्जर भेनेगरसँग खानुपर्ने। अब मोमो त आफै पनि एकदम फ्लेभरस, अनि उनीहरूले यसको चाहिँ गर्नुपर्छ, यो चाहिँ एकदम this is one of the hero item भन्थ्यो कि उनीहरूले मेनुहरूमा राख्दा, त्यो भएर चाहिँ मोमोको।
अनि तपाईँलाई अब म सेफ छु बिजनेसमा, म अगाडि बढ्न सक्छु, यसलाई एक्सप्यान्ड गर्दै जान सक्छु भने कति तपाईँले सुरु गरेको कति समयमा त्यो सिचुएसन आयो?
हजुर, एक दिन म एउटा मेरो जुन फर्स्ट आउटलेट छ त्यहाँ गएँ, त्यो चाहिँ ब्रिजबेनमा, मैले ब्रिजबेनबाटै सुरु गरेको फर्स्ट आउटलेटमा त्यहाँ गएँ।
कहाँ त्यो सिडनीमा? तपाईँले पहिला ब्रिस्बेनमा खोल्नु,
अनि एक दिन म आफ्टरनुनमा म त्यहाँ जाँदाखेरि चाहिँ त्यो होल रेस्टुरेन्ट बिजी थियो, अनि त्यहाँ एउटा पनि नेपाली थिएन, एउटा पनि इन्डियन थिएन, सबै खैरे क्या। अनि that day चाहिँ I thought कि ओके होइन I have reach somewhere भन्ने चाहिँ मलाई फिल भएको थियो, किनकि हाम्रो नेटिभ कस्टमर त इन त्यो बिजनेस धान्नलाई त उनीहरू नै चाहिन्थ्यो, नेपालीहरू त एकदम बोनस नै हुन्छ, आउनु नै हुन्छ उहाँहरू त होइन। उहाँहरू त हामी के भन्छौँ भने विश्वभरिको नेपाली चाहिँ ब्रान्ड एम्बेसडर भन्छौँ कि, एउटा पर्टिकुलर हामीले ब्रान्ड एम्बेसडर बनाएको छैनौँ, किनकि at the end of the day उहाँहरूले चाहिँ हाम्रो ब्रान्ड छ तिमीहरू जा खा त्यहाँ भन्ने चाहिँ हाम्रो त्यो प्रकारको भाइब छ अस्ट्रेलियामा। त्यो दिन चाहिँ मलाई I think I decided कि त्यो मोमो हाउस 18 वर्ष हामीले I think यो बिफोर कोभिड 19को एन्डतिर, हजुर हजुर, 1-1.5 वर्षमा हामीले चाहिँ त्यसलाई एचिभ गरेका थियौँ।
त्यो कति पछि थियो तपाईँले सुरु गरेको? अनि मैले अर्को कुरा सोध्दा कि अब फुड त मान्छेहरूले ट्राई गर्छन् विभिन्न ठाउँका होइन, ट्राई गर्छन्। अब नेपाली खाना मोमो कुरा गर्दाखेरि त्यसको चटनीहरू पिरो हुन्छ होइन, त्यहाँको उसमा तिनीहरूलाई त्यो स्पाइसी अथवा भनौँ न तपाईँहरूले दिने चटनी त्यसलाई त्यो पिरो हुँदाखेरि कम्प्लेनहरू आउँछ अथवा तिनीहरू इन्जोय गर्छन्, उनीहरूको लागि अलग खालको दिनुहुन्छ तपाईँहरूले इन्ग्रेडियन्ट्सहरू युज गर्नुहुन्छ?
हामीले चाहिँ एकदम एथेन्टिक नै दिन्छौँ, किनकि अब त्यो धेरै मैले चाहिँ बिजनेसमा चाहिँ धेरै त्यो एक्सपिरियन्स गरे भएर चाहिँ उनीहरूले चाहिँ ओरिजिनलै खानु खोज्छन् कि। अनि स्पाइसी लेभल अहिले विश्वभरि नै खान्छ मान्छेहरूले, किनकि अब होल वर्ल्ड नै मल्टिकल्चरलिजम भइसकेको छ। अब कसैले अरू एजेन्ट बे गरे हुन्छ केटाले केटीले होइन, त्यो स्पाइस उनीहरूको घरबाट नै अहिले पहिला जस्तो चाहिँ 2009मा चाहिँ एकदम टफ नै थियो, अहिले चाहिँ मान्छेहरूले चाहिँ स्पाइसी खान्छन्। तर हाम्रोमा चाहिँ के छ भने मोमोमा एउटा दुईवटा सस दिन्छौँ हामी, एउटा चाहिँ माइल्ड एउटा चाहिँ हट, अनि प्लस हाम्रो अरू ससहरू पनि छ, हिमालयन ट्याङ्गी टोमेटो भन्नेहरू पनि छ। अनि त्यो भएर मोमो सससँग मात्रै खायो भने चाहिँ त्यति साह्रो पिरो छैन, तर चिल्ली सस हाल्यो भने चाहिँ पिरो हुन्छ। अनि तर म सरप्राइज हुन्छु कि जुन त्यहाँको अस्ट्रेलियन छ उनीहरूले चाहिँ बढी पिरो खाइरहेको छ क्या नेपालीहरूले भन्दा होइन। बरु म आफै पिरो खान सक्दिनँ त्यति साह्रो होइन, किनकि त्यसले अब हामीलाई चाहिँ मेरो हेल्थलाई चाहिँ अलिकति समस्या गर्छ। तर मैले खैरेहरूले उहाँको त्यो लोकलहरूले खाइरहेको देखेर चाहिँ is a very surprising.
अनि अर्को जस्तो तपाईँले ब्रिस्बेनबाट सुरु गरेँ भन्नुभयो, अहिले अस्ट्रेलियामा कतिवटा आउटलेट छ र अरू ठाउँमा चाहिँ टोटल आउटलेट्सहरू कति छन् तपाईँको?
हाम्रो अहिले टोटल 25 प्लस चाहिँ आउटलेट्सहरू छन्
कति कन्ट्रीमा?
अहिले अस्ट्रेलियामा मात्रै। अब हाम्रो अमेरिकामा चाहिँ एराउन्ड 50 प्लस स्टोर हामीले सोल्ड गरेको छ। साइन भएको चाहिँ हामीसँग 100 माथि छ, तर अब त्यो खोल्दै टाइम लाग्छ अलिकति। हाम्रो चाहिँ एराउन्ड 5 इयर्स 10 इयर्ससम्म चाहिँ 500 वटा स्टोर बनाउने चाहिँ प्लानमा हामी टार्गेटमा हिँडिरहेछौँ अहिले। अस्ट्रेलियाको ब्रिस्बेन, मेलबर्न, सिडनी, पर्थमा हाम्रो छ। अरू अरू ठाउँमा नि हाम्रो एक्सपेन्सन भइरहेछ। अब अहिले चाहिँ अब अस्ट्रेलिया चाहिँ तपाईँको म चाहिँ एकदमै रिस्क टेकर भएँ। पहिला पनि 90% रिस्क लिने। अब अहिले नेपाली अस्ट्रेलियन बजार मलाई सानो लागेको भएर, किनकि टोटल पपुलेसन 2.25 मिलियन मात्रै छ। अब मलाई चाहिँ त्यो लेक ताल जस्तो भयो। अब मलाई ओसनमा जान कि अमेरिका जानु पऱ्यो कि चाहिँ इन्डिया आउनु पऱ्यो। इन्डिया आउनु अलिक टफ नै छ अहिले सिचुएसनहरू होइन। धेरै पपुलेसन जान इच्छा भएको भएर, किनकि त्यसको मार्केट ह्युज देखा भएर मैले चाहिँ अहिले अमेरिका, युरोप, जापान, पपुवा न्युगिनीहरू एक्सप्यान्ड गरिरहेको छौँ। अस्ट्रेलिया हाम्रो बिस्तारै चाहिँ भइ नै रहेछ। अस्ट्रेलिया त अब आफ्नै होम कन्ट्री भइहाल्यो फ्रेन्चाइजको लागि हामीलाई। अस्ट्रेलिया चाहिँ बिस्तारै बिस्तारै गइरहेछ। तर अस्ट्रेलियाको पपुलेसन देखेर चाहिँ हामीले 50वटाभन्दा बढी हामीले नगर्न सक्ने सिचुएसन कन्डिसनहरू देखेको भएर चाहिँ, किनकि सबै कोस्टल लाइनमा मात्रै छ त्यो अस्ट्रेलिया चाहिँ। एरिया एकदमै ठुलो भए पनि पपुलेसन एकदमै कम छ। त्यही भएर हामीलाई चाहिँ अब टेक्सास भन्ने जुन राज्यमा हामी अमेरिका गएको छ त्यहाँ आफै 43 मिलियन पपुलेसन छ होइन, जुन अस्ट्रेलियामा जम्मा 25 मिलियन, एउटा स्टेटमै हाम्रोभन्दा डबल भएपछि हामीलाई चाहिँ बिग सिटिजहरूमा जानुपर्छ भनेर हामीले अलिक बढी ओभरसिज फोकस गरिरहेको छौँ।
अब नेपालीहरू पुगेको ठाउँमा नेपालीहरूले अलिकति बिजनेस, हस्पिटालिटी बिजनेस सुरु गरेको ठाउँ मोमो पसल त सबै ठाउँमा छ है।
हजुर हजुर
अनि पहिला त अहिले त अब दिल्लीको त्यो उसमा देख्दाखेरि रेलवे स्टेसन पनि राखेको हुन्छ होइन भाइ, तर पहिला मोमो भनेपछि नेपाली रेस्टुरेन्ट नै भन्ने हुन्थ्यो होइन।
राखेको छ। हजुर हजुर
त्यो सबैको बिचमा तपाईँको यो बिजनेसले 88448 मोमो हाउस एउटा ब्रान्डले गर्दाखेरि त्यहाँको अरू साना बिजनेसहरूलाई, मोमोको बिजनेसहरूलाई कसरी कुन रूपमा पोजिटिभ रूपमा नेगेटिभ रूपमा असर गरेको केही महसुस गर्नुभएको छ?
हजुर। एकचोटि चाहिँ मलाई एकदमै धेरै अस्ट्रेलियाको कुनै कुनाबाट चाहिँ एउटा दाइले फोन गरेर चाहिँ thank you so much भन्नुभयो होइन। मैले चाहिँ किन दाइ के भयो भने, तपाईँले मोमोलाई यस्तो प्रमोट गर्नुभयो कि हाम्रो मोमोको सेल्स चाहिँ धेरै भइरहेछ भन्नुहुन्छ क्या होइन। अब त्यो भने त उहाँहरूलाई पोजिटिभ नै हो, किनकि हाम्रो आफ्नै मेरो लागि चाहिँ हाम्रो लागि चाहिँ नेपाली ब्रान्ड चाहिँ नेपाली रेस्टुरेन्टहरू चाहिँ कम्पिटिटर होइन। हामी चाहिँ कसरी केएफसी जस्तो हुने, कसरी म्याकडोनल्ड जस्तो हुने, कसरी चाहिँ अरू बिग ब्रान्डहरू जस्तो स्टारबक्स जस्तो कसरी चाहिँ आफूलाई सेटअप गर्दै लाने भनेर हामीले चाहिँ त्यसलाई मास्टरिङ गर्दै सिस्टमहरू क्रिएट गर्दै पोइन्ट अफ सेल्स एपहरू बनाइरहेछौँ। अब तर गुड थिङ चाहिँ नेपाली मोमोहरू जस्तै अब कुनै ठाउँमा 8848 छैन भने त अफकोर्स उहाँहरू त्यहीको लोकल मोमो हाउसमा जानुहुन्छ, उहाँहरूले मोमो सुग, त्यो चाहिँ गुड पोइन्ट छ। अब प्लस ब्याड त्यस्तो नेगेटिभ पार्ट चाहिँ कसैले मैले लिनुभएको छ जस्तो लाग्दैन मलाई।
मोमोस्ते भनेर भन्नुभयो होइन, मोमोस्ते। अब जस्तै हाम्रो इटालियन फुडहरू जस्तै विश्वभर फेमस छन्, पास्ता, स्प्यागेटी। अहिले पनि हामीले गुगल गरेर हेऱ्यौँ भने momo is a dumpling native to Nepal and Tibet भनेर भन्छ होइन। तर अहिले पनि पास्तालाई हामीले सर्च गऱ्यौँ भने it is Italian food but famous all over the world भन्छ होइन।
हो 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 हो
त्यो मोमो चाहिँ all over the world famous हुन यहाँको जुन एउटा मिसन भिजन छ त्यसले कति समय जस्तो लाग्ला, के एन्टिसिपेट गर्नुभएको छ?
हजुर, विश्वभरि नै भएपछि चाहिँ टाइम नलाग्ला। म चाहिँ अब यहाँ बसेर देखिरहेको छु नि अमेरिका कुना कुनाहरूमा 8848, युरोपको, फ्रान्सको, पेरिसको होइन, अब तपाईँको इन्डियाको, नेपालको देखिरहेको छु नि। सपना त मेरो हो, त्यसलाई त मैले देख्छु, तर त्यसलाई इम्प्लिमेन्ट एक्जिक्युट गर्नलाई अलिकति टाइम चाहिँ लाग्छ। तर मोमोलाई चाहिँ हामीले के भन्छौँ भने किङ अफ अल डम्पलिङ भनेर प्रमोट गर्छौँ। त्यसले गर्दा चाहिँ डम्पलिङ भन्ने चाहिँ अलिकति मान्छेले थाहा पाइरहेछन्, केही न केही उसले चाइनिज डम्पलिङ विश्वभरि नै हुन्छ क्या। इटालियनमा तपाईँले भन्नुभयो होइन, राभियोली भनेर डम्पलिङ नै हुन्छ, डिमसिङ भनेर चाइनामा हुन्छ होइन, गान्जा भनेर त जापानमा हुन्छ। हरेक ठाउँमा मोमोको डम्पलिङको भेराइटी चाहिँ हुन्छ नै हुन्छ। तर मोमोलाई चाहिँ हामीले चाहिँ अलिक युनिक प्रकारले परिचय गराउँदै गइरहेछौँ। अवेरनेस हाम्रो I think हाम्रै च्यालेन्ज चाहिँ त्यही मात्रै हो, अपर्च्युनिटी चाहिँ धेरै म्यासिभ छ। च्यालेन्ज चाहिँ अब अवेरनेस कसरी गराउने भन्ने हो। तर मोमो भन्ने आफ्नै प्रडक्ट यति राम्रो भयो कि मान्छेले खाएपछि ओ यो वाह भन्ने चाहिँ भनिहाल्छ।
त्यसलाई चाहिँ हामीले चाहिँ कन्सिस्टेन्स बनाएर त्यसलाई चाहिँ इन्जिनियरिङ गरेर हामीले अब फुड इन्जिनियरिङहरू हायर गर्छौँ। सिस्टम्सहरू हाम्रोमा चाहिँ के छ भने तपाईँले कुनै पनि 88 फुटेमा मोमो खानुभयो भने त्यसको टेस्ट एउटै हुन्छ। त्यो चाहिँ हामी फ्याक्ट्रीबाट चाहिँ सबै ठाउँमा सप्लाई गर्ने कन्सिस्टेन्टको लागि त्यो गरे भएर चाहिँ हामीलाई अलिकति इजी छ। हामीले यस्तो सिस्टम्सहरू 17 वर्षसम्म मोमोमा धेरै काम गरिसक्यौँ, मेसिन्सहरूमा धेरै प्ले राउन्ड गरिसकेका छौँ होइन। त्यो भएर अरू देशहरूमा इम्प्लिमेन्ट मात्रै गर्ने हो। अवेरनेस जुन प्रोग्राम छ हामीसँग मेटेरियल मार्केटिङ प्रडक्ट त हाम्रो राम्रो छ एकदमै, मोमो हामी सबैलाई थाहा छ प्रडक्ट राम्रो छ, त्यसलाई चाहिँ अवेरनेस भनेको मार्केटिङ हो। मार्केटिङमा चाहिँ हामी एकदमै लागि पर्छौँ। हामीले कति धेरै आफ्नो लगानी आफ्नो इन्कमभन्दा पनि बढी चाहिँ मार्केटिङमा खर्च गर्छौँ प्रमोसनमा होइन। किनकि त्यो प्रडक्ट नै मार्केटमा गएन भने त मान्छेले कसरी ट्राई गर्नु भनेर चाहिँ त्यो गरेका छौँ।
यो जस्तै कुनै पनि फुड चाहिँ एउटा देशबाट अर्को देशमा ट्राभल गर्दाखेरि, जस्तै अब इन्डियामा पनि मोमो खाने चलन बढ्दै गइरहेको छ होइन।
एकदम ठुलो छ कल्चर अहिले।
अब तर के छ भने इन्डियामा आफ्नै किसिमको मोमो पाइन्छ होइन, मोमोज भनेर त्यसमा पनि चाट मसला हालेर दिने होइन, अब मायोनाइज खाने भनेपछि त्यो त हाम्रो अथेन्टिक मोमो त भएन त्यहाँनिर होइन।
उनीहरूले मोमोज भनेर बेचिन्छ। हजुर, चाट मसला मेयोनाइजसँग होइन। हजुर, होइन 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 होइन,
अनि अस्ट्रेलियामा मोमो बेच्दा वा विश्व पपुवा न्युगिनीमै त्यो एउटा रिस्क फ्याक्टर पनि हो नेपाली नभए ठाउँमा उनीहरूले आफ्नै किसिमले मोमो खान थाल्यो भने कस्तो च्यालेन्ज आउला, किनभने उनीहरूले आफ्नै खालको चटनी बनाउलान् मोमोको निम्ति।
हजुर हजुर। अब त्यो फ्युजन चाहिँ हुन्छ नै, अब त्यसलाई चाहिँ नकार्न सकिँदैन। मोमोलाई पनि त्यो फ्युजनमा त जान्छ। जस्तै हाम्रो बटर चिकन मोमो भन्ने छ होइन, त्यो एक्सट्रिमली सेल हुन्छ। अब काहीँ न काहीँ मान्छेलाई तान्नु त पऱ्यो होइन, त्यसपछि उसले ओरिजिनल खाँदै जान्छ अनि ए त्यो भने त ओरिजिनल राम्रो रहेछ। जस्तै हामीले इटालीमा हामीले सुरु गर्दाखेरि कार्बोनारा मोमो, जस्तै कार्बोनारा पास्ता हामी खाइरहेको हुन्छौँ, त्यसो सुरु गर्ने। बच्चाहरूलाई अब कसरी मोमो खुवाउनु त, चक्लेट मोमोबाट सुरु गरेका छौँ हामीले। त्यो प्रकारको च्यालेन्ज त आउँछ नै। अब फेरि मोडर्नाइज त हुन्छ नै हरेक खाना। र पिज्जा पनि यहाँ नेपालमा खानुभयो भने तपाईँले भने जस्तै मसला हालिदिइरहेको छ पिज्जामा होइन। त बानी बसाउनलाई त तपाईँले काहीँ काहीँ त आफूले कम्प्रोमाइज त गर्नु पऱ्यो। तर जुन मेन फोकस चाहिँ जम्पले मोमोलाई ब्रान्डिङ गर्ने, मोमोलाई चाहिँ अथेन्टिक दिने भन्ने हो, त्यो बिस्तारै परिहाल्छ। मैले इन्डियामा त्यो मोमो मायोनाइज दिँदा दिँदै गर्दा मैले उसलाई भनेँ कि यो त्यही मासुमा दुध दिए जस्तो भयो भनेर क्या, मासु र दुध त हामी खाँदैनौँ नि त होइन, होइन त्यो जस्तो भयो भने। तर उनीहरूलाई त्यो खाइरहेको छ उनीहरूले अब, तर उनीहरूलाई चाहिँ त्यो राइट टेस्ट नदिएर त हो, तर उनीहरूलाई मोमो भन्ने थाहा त छ।
यो जस्तै मेरो कन्सर्न चाहिँ जस्तै विदेशीहरूले पहिलोचोटि मोमो खाँदा त क्वेसन उठाउँछन् होला कतिपय, जस्तै फर इक्जाम्पल अब पपुवा न्युगिनीमा, जापानमा जहाँ चाहिँ मोमो एकदम नयाँ कुरा थियो, त्यहाँ कसैले मोमो ट्राई गर्दाखेरि त सुरुमै मोमो खान त जाँदैनन् उनीहरू, रेस्टुरेन्ट छिरेपछि what is this, अब के उनीहरूको कस्तो क्वेरिज आउँछ र त्यसलाई कसरी एक्सप्लेन गरेर
I think उनीहरूले डम्पलिङ भनेर चाहिँ पहिला सुरु हरेक तपाईँले त्यो नेपाली मोमो लेख्नु भने तपाईँको डेफिनेसनमा डम्पलिङ भनेर लेखिरहनु छ। डम्पलिङ काइन्ड अफ डम्पलिङ चाहिँ उनीहरूले थाहा पाइसकेका हुन्छ डम्पलिङ हो भनेर। अनि फ्लेभरेस डम्पलिङ हो, अब चाहिँ प्लेन ओनियन र मासु मात्रै मिक्स छैन, यसमा चाहिँ फ्लेभर पनि छ, स्पाइसेसहरू पनि छ भनेर चाहिँ त्यहाँ एक्सप्लेन गर्न जरुरी छ। अनि सुरुमा उनीहरूलाई चाहिँ उनीहरूले डम्पलिङ चाहिँ खाइरहेछ है, चाइनिजले चाहिँ म्यासिभ लेभलमा डम्पलिङको मार्केटिङ गरेको छ होइन, हरेक विश्वभरि नै चाइनिज फुड त तपाईँको विश्वभरि नै एकदम प्रचलित छ। अब तपाईँको इन्डियनको पनि बटर चिकन उनीहरूले एकदम बढी खान्छ, तर पछि पछि भिन्डलुसम्म खाइरहेछ नि त। त्यो भनेर तपाईँले यो डम्पलिङलाई चाहिँ यो चाहिँ मोमो चाहिँ अलिकति डिफ्रेन्ट हो, नेपालबाट प्रडक्ट आएको भने एकदम सुरुमा सुरुमा त नेपाल कहाँ हो भन्ने चिनाउन एकदम टफ हुन्थ्यो। अब अहिले एटलिस्ट नेपालीहरू चारैतिर भएको भएर त्यो चाहिँ इजी छ। सुरुमा च्यालेन्ज चाहिँ हुन्छ
नन नेपालीलाई पनि मोमो खुवाउन रिस्क फ्याक्टर कतिको छ भन्ने पनि कन्सर्न।
नन रिक्स, तर मैले चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ उहाँहरूले बढी मन पराउँछन्, किन खायो भने चाहिँ वा यो त it's good होइन, मैले थाहा नै थिएन, ट्राई नै गरेको थिइनँ, यो त यति राम्रो रहेछ भन्ने चाहिँ बढी चाहिँ फिडब्याक पाएको छौँ हामीले।
के भनाइ छ भने सर, नेपालमा चाहिँ खुद्रा पसल चलाउन पनि गाह्रो छ, सरकारी नीति नियमहरूले गर्दाखेरि त्यो प्रोसेसहरूमा अझ बढी कठिन हुन्छ भनिन्छ। अस्ट्रेलियामा यस खालको व्यवसाय गर्न र यसलाई ब्रान्ड बनाउन कतिको चुनौती आइपर्यो तपाईँको जीवनमा?
मलाई लाग्छ हामी अस्ट्रेलियाको भएको भएर नै हामी यति धेरै इजिली ग्लोबलाइज गर्न सकिरहेछौँ, हाम्रो कम्प्लायन्स पुग्छ। नेपालमा कम्प्लायन्स पुऱ्याउन एकदमै टफ छ। अब नत्र विश्वभरि नै यदि नेपाल र इन्डियामा यति धेरै ब्रान्डहरू छन्, वेल नोन ब्रान्ड जसको चाहिँ 200 300 400वटा स्टोर छ, तर उनीहरू ग्लोबलाइजमा जान सकिरहेको छैन because of the compliance होइन। अनि अस्ट्रेलियामा गाह्रो त छ, तर तपाईँले फलो गर्नुभयो, रुल्स रेगुलेसन गर्नुभयो, हाम्रो हरेक दिन फ्याक्ट्रीमा हरेक हप्ता चेकिङै आउँछ, तर उनीहरूको क्राइटेरिया तपाईँले सबै पुरा गर्नुभयो भने इजिली पास हुन्छ, इजिली सजिलो हुन्छ होइन।
मोर अबाउट रुल्स रेगुलेसनको इजी अस्ट्रेलियामा त्यति साह्रो टफ चाहिँ छैन नेपाल र इन्डिया कम्पेयरमा हेर्दाखेरि। जस्तै मैले यहाँ कतिचोटि कुरा काम बिजनेस गर्दाखेरि पनि यहाँ गभर्मेन्ट एकदमै हार्ड भइदिने होइन, त्यो इस्यु चाहिँ छ नेपालमा, तर नेपालभन्दा इजी नै लाग्यो, इजी नै छ अस्ट्रेलियामा चाहिँ। तपाईँ जेन्युनली बिजनेस गर्ने मान्छेलाई चाहिँ अब अरू त म बुझ्दिनँ, तर अब हामीलाई अहिलेसम्म कम्पनी खोल्नलाई मान्छेलाई भेट्नु पर्दैन, एकाउन्टिङ फर्महरू जानु पर्दैन, सबै अनलाइन नै हुन्छ। त्यहाँ चाहिँ डकुमेन्ट बोल्छ। अब यहाँ चाहिँ अलिक डकुमेन्ट बोल्ने सिचुएसन भइसकेको छैन, त्यसलाई टाइम लाग्ला, तर नेपालमा पनि हुन्छ।
जस्तै 2014तिर तपाईँलाई अस्ट्रेलियन सरकारले यङ बिजनेसम्यान एवार्ड र युथ एक्सलेन्स एवार्ड पनि दियो।
हजुर, त्यो बेलामा चाहिँ मेरो मल्टिपल रेस्टुरेन्ट्सहरू थियो, अनि त्यहाँ रिसर्चमा चाहिँ त्यहाँ नोमिनेसन गर्दाखेरि त्यहाँको लोकल एकजना नेपालीले नै गर्नुभएको मलाई नोमिनेट चाहिँ, अनि त्यहाँ भइरहेको नोमिनेसनमा सबभन्दा स्ट्रङ्गेस्ट म देखा भएर चाहिँ मल्टिपल मान्छेहरूलाई बिजनेस दिएर जब अपर्च्युनिटी, त्यहाँ चाहिँ अब जब अपर्च्युनिटी कसले क्रिएट गरेको छ त होइन, मेनली त्यो नै फोकस हुन्छ उनीहरूको यङ बिजनेसम्यानमा चाहिँ। अब यो एजको मान्छेले, म I think त्यो बेलामा 25 वर्षको थिएँ, 25 वर्षभन्दा मुनिकोलाई, 25 वर्षको मान्छेको भन्दा मुनिकोलाई चाहिँ यङ्गेस्ट बिजनेसम्यान अवार्ड दिन्छ उनीहरूले। त्यो बेलामा मेरो चाहिँ 5-6वटा रेस्टुरेन्ट थियो, अनि प्लस चाहिँ धेरै डिफ्रेन्ट कन्ट्रीको मान्छेहरू इम्प्लोइ भएको भएर चाहिँ उनीहरूले मलाई त्यहाँ त्यो बेलामा त्यो अवार्ड दिएको थियो।
सर, अब तपाईँको मोमो जुन किसिमको यो ब्रान्ड बनाइराख्नु भएको छ मोमोको, तपाईँलाई सरकारले, अस्ट्रेलियन सरकारले धेरै सम्मान गर्यो भनौँ न, एवार्ड दियो, त्यहाँको सरकारी तहबाटको कुनै उच्च अधिकारीले यो 8848 मोमो हाउसबाट कुनै मोमो खाछ?
धेरै मान्छेले खानुभएको छ उहाँको। हामीसँग लास्ट टाइम त्यहाँको मेयरहरू पनि आउनुभएको थियो। हाम्रो आफ्नो रेस्टुरेन्ट ओपनिङमै हामी मेयरलाई बोलाउँछौँ, त्यहाँको लोकल। हामीलाई चाहिँ उनीहरूसँग कसरी कनेक्ट गर्ने, ऊ आइदियो भने चाहिँ त्यहाँको अरू मान्छेले पनि त्यहाँको सबबको लोकलले पनि मोमो खान्छ भनेर। त्यहाँको parliament speaker of the house उहाँले त पुरै ठुलो मिडियामै 8848 चाहिँ हाम्रो चाहिँ नेपाली फेस्टिभलमा एकदम ठुलो स्वरले भन्नुभएको हुन्छ ठुलो ग्रुपमा होइन, 8848 मोमो हाउसमा चाहिँ हाम्रो लोकलमा छ, मैले त्यहाँ मोमो खान्छु, we are proud of Nepalese भनेर नेप्लिज इभेन्टमा फेस्टिभलमा पछि मैले उहाँलाई गएर भेटेँ पनि। त्यो हाम्रो ब्रान्ड चाहिँ उहाँहरूप्रति उहाँहरूले अब सबैले रेकग्नाइज गर्नुभएको छ, किनकि हाइएस्ट हामीले जब पनि एकदम धेरै क्रिएट गरेका छौँ। फ्याक्ट्री नै छ हाम्रो, हाई स्केल फ्याक्ट्री छ ब्रिजबेनमा होइन, उहाँहरू पनि आउनुहुन्छ हेर्नलाई। त्यो भएर चाहिँ they are well known of the brand होइन, उनीहरूलाई थाहा छ हाम्रो 8848 छ भनेर चाहिँ, अनि यो नेपाली ब्रान्ड हो भन्ने थाहा चाहिँ छ।
अहिले हाम्रो जस्तै यो हाउसभित्र चाहिँ कति जति स्टाफ छ?
ओभरअल 8848मा तपाईँको 300 देखि 400 मान्छे होला स्टाफहरू, हाम्रो फ्याक्ट्री र कर्पोरेट छोडेर भएर चाहिँ छ। हाम्रो मेन यहाँ मोटिभ पनि तपाईँको धेरैभन्दा धेरै नेपाली बिजनेसम्यानहरू जन्माउने अनि धेरैभन्दा धेरै जब क्रिएट गर्ने नै हो, किनकि पैसा मात्रै कमाउनु भन्दा पनि त्यो जब क्रिएट गर्दा गर्दै नेपालीहरू पनि बिजनेसम्यान हुनुपर्छ भन्ने हो मेन चाहिँ। त्यसमा हामी केही हदसम्म सक्सेसफुल पनि भएको छौँ, किनकि विश्वभरि जुन जसले पनि फ्रेन्चाइज किनिरहेको छ त्यो नेपाली ओरिजिनकै छ होइन। अहिले चाहिँ अब इन्डियनहरू पनि हुनुहुन्छ। हाम्रो इच्छा छ अब विश्वभरिकै मान्छेले किनोस् भन्ने हो। जस्तै पपुवा न्युगिनी उहाँहरूको त्यहीँको लोकलले किन्नुभयो होइन। बिस्तारै बिस्तारै अरू मान्छेले पनि यो फ्रेन्चाइजी किन्ने चाहिँ वातावरण इन्क्रिज भइरहेछ।
अघि सुरुमा भन्नुभयो तपाईँले सुरुमा चाहिँ धेरैचोटि फेल भए र अनि त्यसपछि चाहिँ अब अहिलेको अबको केही वर्षमा चाहिँ 400-500वटा आउटलेट बनाउने प्लान छ भन्नुभयो। फेल हुनुको कारण चाहिँ त्यति बेला के थियो र यो स्केलिङको लागि चाहिँ इम्पोर्टेन्ट फ्याक्टर के हुँदो रहेछ?
फेल म फेरि I always thank God होइन, किनकि म फेल भएँ भनेर नै, किन म फेल नभएको भए चाहिँ यति धेरै बेटर मान्छे पनि हुँदैन थियो होला, यति धेरै better son, better father, better businessman, better boss पनि, लिडर पनि हुँदैन थियो होला क्या। किन फेलले चाहिँ म I'm glad कि फेल भएँ म भनेर, फेलले मलाई धेरै कुरा सिकाएको छ, त्यो value of time, value of money सिकाएको छ। फेल हुनुको कारण I think म यङ पनि थिएँ, अलिकति प्राउड फिल पनि हुन्छ यङमा एकदम बिजनेस गरेपछि, अनि धेरै मल्टिपल स्टोर्स भएको कारणले गर्दा पनि हुनसक्छ, अनि ल्याक अफ एक्सपिरियन्स, त्यो चाहिँ हो मेन चाहिँ फेल हुनुको रिजन हो। अब मेरो स्ट्रेन्थ चाहिँ के हो भने त्यही म कन्टिन्युटी त्यही फिल्डमा, र अहिलेको जेनेरेसनमा म के देख्छु भने मसँग पनि काम गर्न आउनुहुन्छ, एक वर्ष एउटा काम गर्नुहुन्छ, त्यहाँ सक्सेस हुँदैन, फेरि अर्को वर्ष अर्को काम गर्नुहुन्छ, हुँदा हुँदै उहाँहरूको त्यो 10 वर्षमा 10वटा काम गरिसकेको हुन्छ, तर मास्टरमा केहीमै गर्नु सक्नु हुँदैन कि उहाँहरूको त्यो एकदम। मेरो चाहिँ म फेल चाहिँ भएँ, तर मैले त्यहीलाई नै एक्सपिरियन्स बनाएर त्यही इन्डस्ट्रीमै फेरि सुरु गरे भएर चाहिँ हाम्रो I think हामी यहाँसम्म पुग्नु कारण त्यो पनि हो एउटा।
बिजनेस ग्रोथ र बिजनेसमा सक्सेस हुनको लागि चाहिँ 5वटा इम्पोर्टेन्ट पोइन्ट भन्नु पऱ्यो भने के के भन्नुहुन्छ?
अब बिजनेसमा चाहिँ तपाईँको कन्सिस्टेन्सी म एकदम म्याटर गर्छ होइन। तपाईँले चाहिँ त्यही कुरा लगातार गरिराख्नु पऱ्यो, फेल भए पनि त्यसलाई नै मास्टर गर्दै जानुभयो भने एउटा राम्रो हुन्छ। डिसिप्लिन एउटा एकदमै, अनि दुइटा भयो। प्लानिङ चाहिँ तपाईँले एक्सट्रिम लेभलमा प्लानिङ गरेर चाहिँ, किनकि त्यसको ड्रब्याक पनि चेक गर्नु पऱ्यो, कतिसम्म त्यसले चाहिँ तपाईँलाई इम्प्याक्ट पार्छ पार्दैन। प्रब्लम थाहा पाएर पहिला त्यसको सोल्युसनतिर लाग्यो भने चाहिँ हामी प्रायः जस्तो के गर्छौँ भने प्रब्लम थाहा भएर प्रब्लमतिर भाग्छौँ। प्रब्लम त थाहा भएपछि त त्यो सोल्युसनतिर भाग्ने हो नि त। अनि त्यो भयो। अनि टिम, म यहाँसम्म जानुको कारण चाहिँ म एक्लैले भन्दा पनि मेरो टिमले चाहिँ कतिचोटि त म गिभअप पनि गर्न चाहन्थेँ होइन, फेल भइरहेछ कति गर्नु भनेर। तर उनीहरूले चाहिँ होइन, we can do it, let's do it. कतिचोटि चाहिँ मैले स्यालेरी दिन नसकेको भएर उहाँले होइन दाइ हामी तपाईँसँग विश्वास गर्छौँ, हामी गरौँ भनेर उनीहरूले मलाई गिभअप नगर्नुमा कारण चाहिँ म यहाँसम्म आएको कारण नै हो एउटा होइन। अनि फ्यामिली, मेरो वाइफ, मेरो बुवा आमा सबै नै एकदमै सपोर्टिभ हुनुहुन्छ। सबै कुराको ब्यालेन्स हुनुपर्छ बिजनेस सक्सेस हुन। बिजनेस तपाईँको एक्लै डिसिजनले चल्दैन, सबै कुरा मिल्नु चाहिँ पर्छ बिजनेस गर्नलाई।
अघि तपाईँले भन्नुभयो कि इन्कमभन्दा धेरै हामीले मार्केटिङमा खर्च गर्छौँ भन्नुभयो होइन।
हजुर।
अहिले कस्तो कस्तो मार्केटिङ प्लेटफर्महरू, स्ट्राटेजीहरू तपाईँले फलो गरिराख्नु भएको छ र कुन स्ट्राटेजीबाट चाहिँ धेरै रिजल्टहरू पाइराख्नु भएको छ?
अब अहिलेको डिजिटल नै हो होइन, अब के जमानै डिजिटलको छ। तर हामीले चाहिँ के गर्छौँ भने त्यहाँको लोकल मार्केटिङ गर्दा त्यहाँको बसहरूमा एडहरू हाल्छौँ। त्यहाँको अब हामी सम्भवतः पहिलो नेपाली ब्रान्ड हो जसले चाहिँ डिजिटल प्लेटफर्ममा तपाईँ बाटोमा एयरपोर्टमा झर्ने welcome to Brisbane, try momo at the nearest 8848 भन्ने खाले प्लेटफर्महरू युज गऱ्यौँ होइन। डिजिटल बोर्ड्सहरू युज गऱ्यौँ, बस ट्रेनहरूको मा युज गऱ्यौँ। त्यसपछि तपाईँको लोकल मार्केटमा ट्यालेन्टहरूलाई हायर गरेर अझ चाहिँ अस्ट्रेलियामा चाहिँ अब कसरी मार्केटिङ गर्ने भन्दाखेरि हामीले चाहिँ अस्ट्रेलियाकै हाम्रो अब राजेश हमाल भन्नु छौँ हामी होइन, यहाँ चाहिँ नेपालमा चाहिँ राजेश हमाल दाई हुनुहुन्छ, उहाँको चाहिँ एकदम फ्यान फलोइङ छ। अस्ट्रेलियामा कस्तो छ भन्दाखेरि उहाँको त्यही राजेश हमालकै दाजुको एउटा टिभी होस्ट जसले चाहिँ माइकल गोल्डम्यान भन्छ उहाँलाई, उहाँले चाहिँ टिभी प्रोग्रामहरू प्लस चाहिँ बिग बसहरू चलाउनुहुन्छ। उहाँलाई हामीले चाहिँ भिडियोहरूमा युटिलाइज गऱ्यौँ, 4-5वटा भिडियोहरूमा। त्यसले चाहिँ एकदमै फास्ट ब्रान्ड रेकग्नाइजेसन भयो। मार्केटिङ चाहिँ त्यही नै हो, ट्यालेन्ट प्लस त्यहाँको लोकल हिरोज को को छ, जसले गर्दा चाहिँ हामीलाई पनि अब ब्रान्डिङ आउट गर्न सजिलो होस् भन्ने नै हामी गर्छौँ। अनि हामी गरिरहेको छौँ आफूलाई चाहिँ अपग्रेड गर्नेदेखि लिएर मार्केटिङ गरेर। आज पनि हामी आइफोन किन्छौँ हरेक वर्ष, किनकि उसले अपग्रेड गर्छ नि त। आइफोनले मार्केटिङ गर्न जरुरी छैन। म्याकडोनल्डले अझै हरेक हप्ता हरेक दिन नयाँ कुरा गरेर आउँछ। हामी तिनीहरूलाई फलो पनि गर्छौँ, किनकि तपाईँ बजारमा देख्न त जरुरी छ नि बिक्नलाई त। डिजिटल मार्केटिङ मोस्ट पावरफुल होइन, गुगल अहिले पनि त्यो पनि एकदमै पावरफुल छ। हामीसँग मार्केटिङ हेडहरू हुनुहुन्छ, उहाँहरू एकदमै एक्सट्रिमली ट्यालेन्ट पनि हुनुहुन्छ। उहाँले धेरै नयाँ नयाँ कुराहरू रिसर्च गर्नुहुन्छ, फाइन्ड गर्नुहुन्छ। लोकल ट्यालेन्टहरूलाई बढी हामी युज गर्छौँ।
जस्तो नेपालमा चाहिँ के छ भने यो फ्रेन्चाइजहरू लिइसकेपछि चाहिँ आफ्नो तालले बनाउने जस्तो देखिन्छ कि, जस्तो धेरै फ्रेन्चाइजहरू चाहिँ हुन्छन् तर त्यसमा गएर खायो भने चाहिँ ओरिजिनल स्वाद चाहिँ प्रायः हुँदैन क्या, कन्सिस्टेन्सी हुँदैन।
हजुर हजुर, कन्सिस्टेन्सी हुँदैन।
तपाईँले चाहिँ अब त्यसलाई कन्सिस्टेन्सी कसरी मेन्टेन गर्नुहुन्छ अथवा कसरी गरिरहनु भएको छ?
मैले नेपालमा देखेँ, धेरै ठाउँमा पनि म गएँ, not only मोमो ब्रान्डहरूको, अरू पनि गएँ। त उहाँहरूको चाहिँ त्यो I think ethics पनि अलिकति डाइल्युज भएको हो कि होइन, किनकि एउटै ब्रान्ड यहाँ पनि छ यहीँ पनि छ होइन। अब त्यो त हामीले त्यो फ्रेन्चाइजी कोड अफ फ्रेन्चाइजी पनि पर्दैन त्यो। हामी अस्ट्रेलियामा एउटा रेडियस क्लियर गर्नुपर्छ रेस्टुरेन्ट ब्रान्डिङहरू गर्नलाई, कुनै पनि ब्रान्डलाई, not only restaurant business कि तपाईँको एउटा ठाउँमा छ भने त्यही ठाउँमा चाहिँ चार पाँचवटा खोल्न मिल्दैन होइन। त्योहरू चाहिँ मैले यहाँ देखिनँ। अनि कन्सिस्टेन्स नहुनुको कारण चाहिँ यहाँ चाहिँ तपाईँको उहाँले म्यानुफ्याक्चरिङ भन्दा पनि उहाँले बढी चाहिँ त्यो नामलाई नै बेचेर इन्स्टेन्ट पैसा कमाउने खाले चाहिँ देखेँ मैले। हाम्रो चाहिँ कन्सिस्टेन्ट नै मेन हाम्रो स्ट्रेन्थ हो। हामी एउटै ठाउँमा बनाउँछौँ अनि डिस्ट्रिब्युट गर्छौँ। हामीले हाम्रो मेनुको 90% प्रडक्ट चाहिँ हामी आफै बनाउँछौँ। वेयरएज त्यो लोकल जस्तै भेजिटेबल्सहरू किन्ने मात्रै लोकल मार्केटमा हुन्छ हाम्रो, नत्र अरू कुरा चाहिँ हामी आफै। यहाँ चाहिँ के छ भने मोमो बनाउनु हुँदो रहेछ तर किमा बेच्नु हुँदो रहेछ, हामी चाहिँ मोमै बेच्छौँ। अनि त्यो ट्रान्सफर गर्ने सिस्टमहरू यहाँ अलिकति नराम्रो देखेँ मैले। हाम्रो चाहिँ उहाँ फ्रिजरहरूमै जानुपर्छ होइन, त्यो टेम्परेचर कन्ट्रोल गर्नुहुन्छ, हाम्रो त चेकिङहरू हुन्छ बढी। त्यो भएर चाहिँ यहाँ चाहिँ अब फ्रेन्चाइज कोड अफ फ्रेन्चाइज नै छैन यहाँ सिस्टम। त्यसले गर्दा पनि अलिकति त्यो कन्सिस्टेन्ट नदेख्नु भएको होला हजुरले।
जस्तो अस्ट्रेलिया ब्रिस्बेनमा जुन स्वाद छ, अब टेक्सासमा त्यही स्वाद पुर्याउनलाई त्यहाँबाट मोमै प्याक गरेर उहाँ पुर्याउँदा अथवा त्यो खालको।
होइन, हामीले चाहिँ त्यहीँ फ्याक्ट्री बनाउँदैछौँ टेक्सासमा। हामी जहाँ जुन देशमा पनि फ्याक्ट्री पहिला बनाउँछौँ अनि बल्ल इट आउटलेटहरू, मैले अझै तपाईँलाई भने हामीले 50वटा बेचिसक्यौँ तर खोलेको छैन, किनकि फ्याक्ट्री सेटअप हुँदैछ। त्यसपछि फ्याक्ट्री सेटअप भएपछि 50वटा खोल्न टाइम लाग्दैन हामीलाई, किनकि हाम्रो सिस्टम प्रोसेसहरू सबै भइसकेको छ। त्यो फ्याक्ट्री चाहिँ हाम्रो मेन इन्जिन हो।
अब जस्तो नेपालमा खोल्न चाहनु पऱ्यो भने अथवा के गर्नु पऱ्यो भने त्यसमा के छ तपाईँको राय, अथवा आफै गरिरहनु भएको छ कि अरू कसैलाई बेच्ने सोचिरहनु भएको छ कि?
हामीले नेपालमा प्लान गरिरहेछौँ। अब हामी आफैले चाहिँ आफैले पार्टनरसिप गर्न सक्छौँ, तर हामीले आफैले त विश्वभरि हामी गइरहेको भएर आफैले आएर चाहिँ त्यो टाइमै यहाँ लगाउनु चाहिँ हामी सक्दैनौँ अहिलेलाई। हामी चाहिँ फ्रेन्चाइज कन्ट्री वाइज नै मास्टर फ्रेन्चाइज बेचिरहेको छौँ हामीले। त्यसो अमेरिकामा मास्टर फ्रेन्चाइज, जापानमा, जर्मनमा मास्टर फ्रेन्चाइज भनेको हामीले पार्टनरसिप गर्नु नै हो, तर राइट चाहिँ उसँग हुन्छ। जस्तो अब आज विश्वभरि स्टारबक्स, म्याकडोनल्डहरूले त आफै आएर गर्दैन, उनीहरूले कन्ट्री राइट नै बेचिरहेको हुन्छ। त्यो चाहिँ हामीले गर्दैन, नेपालमा नै हामीले सोचिरहेछौँ। हामीले नेपालमा गऱ्यौँ भने प्रोपर फ्याक्ट्री बनाएर बल्ल त्यसको चाहिँ आउटलेटहरूमा चाहिँ एक्सपान्ड गर्छौँ।
यो अलिक सोद्धाखेरि अलिक अप्ठ्यारो हुन्छ अथवा के हुन्छ थाहा छैन, मैले सोधेँ तपाईँलाई।
हजुर,
जस्तो एउटा फ्रेन्चाइज लिनु पऱ्यो भने तपाईँ कति दाम लिनुहुन्छ, कति पैसा,
हाम्रो अस्ट्रेलियामा चाहिँ 30,000 प्लस GST भन्छ फ्रेन्च ब्रान्ड नेमको लागि चाहिँ होइन। अनि अमेरिकामा अलिकति डिफ्रेन्ट छ, हरेक कन्ट्रीमा उनीहरूको त्यो सिचुएसन हेरेर चाहिँ तलमाथि चाहिँ छ। तर युजली 8848 खोल्नलाई अस्ट्रेलियामा चाहिँ एराउन्ड 300,000सम्म लाग्छ डलरमा।
वार्षिक टर्नओभर कति छ तपाईँको? अब चाहिँ जतिसक्दो चाँडो नै आर्थिक रूपमा ग्रोथ त भइ नै हाल्छ, अब यो फ्रेन्चाइज भइसक्यो।
हजुर हजुर, त्यो एक्ज्याक्ट नम्बर चाहिँ मलाई थाहा छैन। हाम्रो अहिले चाहिँ म अहिले अस्ट्रेलियाको त्यो सबै अपरेसन नहेरिरहेको, म बाहिर ओभरसिज एक्सपेन्सन गरिरहेको भएर, तर राम्रै छ। अब हाम्रो एक्ज्याक्ट नम्बर चाहिँ म थाहा नभए हाम्रो एउटा स्टोरले 1.2 मिलियन 3 मिलियन पर इयरको सेल्स गर्छ होइन। त्यो हेरी अस्ट्रेलियन डलर्समा भनेपछि त्यो हाम्रो फ्याक्ट्री, हामी मोमो एज अ ब्रान्ड हामीले आफ्नो स्टोर मात्र अरूलाई पनि बेच्छौँ। टर्नओभर पनि राम्रो नै छ। नम्बर चाहिँ एक्ज्याक्ट थाहा भएन मलाई। अब म अलि एक वर्षदेखि ओभरसिज एक्सपान्सनमा लागिरहेको छु, अस्ट्रेलियाको चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन।
जस्तो कम्पनीबाट बनाउँछौँ भन्नुभयो, तपाईँहरूको बनाउने प्रोसेस कस्तो हुन्छ अलिकति भनिदिनु न मलाई। जस्तो यहाँ त हातैले बनाउँछौँ हामी प्रायः होइन,
मोमो बनाउने प्रोसेस भन्नुभयो? ए, हामीले हातले चाहिँ बनाउँदैनौँ, त्यो चाहिँ हामीले छोडेको धेरै वर्ष भयो। मेसिनहरूमा प्ले राउन्ड गरेको हामीले 5-6 वर्ष नै भयो। हामीले धेरै मेसिन हाम्रो ब्रिजनको फ्याक्ट्रीमा हजुरहरू आउनुभयो भने, कहिले आउनुभयो भने म 100% लिएर गइहाल्छु। त्यहाँ चाहिँ 4-5वटा मेसिन्सहरू छतमा छन्, जुन चाहिँ एकदम सस्ता, कुन चाहिँ महँगा, कुनै राम्रो, त्यो मेसिनहरू मैले यहाँ देखिरहेको छु होइन। त्यसले चाहिँ प्रोडक्ट राम्रो निक्लिँदै निक्लिँदैन। त्यो 5,000 6,000 अस्ट्रेलियन डलरको, अमेरिकन डलरको मेसिनहरू छ यहाँ, मैले देखिरहेको छु। त्यो चाहिँ के भन्छ, 1 घन्टा रन गर्ने बित्तिकै 2 घन्टा राख्नुपर्ने, सेलाउनु पर्ने, तात्नु पर्ने। हामीले चाहिँ मेसिनमा धेरै प्ले रन गरे भएर अहिलेको मेसिन चाहिँ हाम्रो आफ्नै कस्टमाइज हो। हामी अलमोस्ट दिनमा 1 लाख 2 लाखभन्दा बढी मोमो बनाउँछौँ। त्यो चाहिँ त्यसमा चाहिँ मेसिन चाहिँ तपाईँको चारैतिरबाट कनेक्टेड हुन्छ, कुल रुम, एयर कन्डिसनरहरूदेखि लिएर मोमोको त्यो पाइपहरू नतातोस्, त्यो हाई स्केल मेसिन हामीले आफै कस्टमाइज गरेको थियो। अनि हामी चाहिँ स्टिमर पनि कस्टमाइज गरेका छौँ, जसले गर्दा चाहिँ 7 मिनटमा एराउन्ड 700देखि 800 मोमो पाक्छ। जसले चाहिँ मान्छे तपाईँ आउनु बित्तिकै धेरै वेट गर्नु परेन मोमोलाई होइन। यहाँ चाहिँ के छ भने मोमो एक लट हाल्यो अनि तपाईँको 20जनालाई मोमो खुवाइसक्यो, अर्को 20जनालाई फेरि अर्को 15-20 मिनट वेट गर्नु पऱ्यो मिनिमम पनि होइन। त्यो चाहिँ त्यसलाई त्यो ब्यारियर चाहिँ हामीले मेसिन्सहरूबाट चाहिँ हजुर त्यसलाई फिक्स गर्दै गइरहेछौँ।
भने मेसिनको चाहिँ जुन ऊ छ क्राइटेरिया छ त्यही अनुसार जाँदा संसारभरि स्वाद पनि त्यही हुन्छ भन्ने।
स्वाद पनि त्यही हुन्छ, कन्सिस्टेन्ट पनि त्यही रहन्छ, अनि अझ बढी मोर हाइजेनिक भन्छु म चाहिँ। किनकि हामीलाई के लाग्छ भने हाम्रो बानी चाहिँ हातले बनाएको मोमो राम्रो हुन्छ भनेर, तर चाहिँ म चाहिँ हामीले चाहिँ एक्सपिरियन्स गर्दाखेरि चाहिँ के भने मेसिन मेड चाहिँ राम्रो हो क्या, किनकि मेसिन एभ्री डे क्लिन हुन्छ, एभ्री डे त्यसको चेकिङ हुन्छ, पार्ट पूर्जाहरू, अनि हाइजेनिक हुन्छ, टेस्ट पनि कन्सिस्टेन्ट हुन्छ, सधैँ एउटै टेस्ट भयो होइन। नत्र ठुल्ठुलो ब्रान्डहरूले बिजनेसहरूले चाहिँ मेसिन्सहरूमै बढी फोकस गर्छ नि, किनकि त्यो कन्सिस्टेन्ट रहन्छ नि। तपाईँलाई अब 8848 म्याकडोनल्डमा तपाईँ जान्छु भन्नुहुन्छ नि, तपाईँलाई दिमागमा अलरेडी क्यालकुलेट भइसकेको हुन्छ कि बर्गर चाहिँ यस्तो पाउँछु भनेर। त्यो किनकि उसको कन्सियस माइन्डले अलरेडी बर्गर म्याकडोनल्ड यस्तो हुन्छ भन्ने छ नि त। त्यही भएर चाहिँ मेसिन मेड मच बेटर भन्छु म, हाइजेनिक पनि भन्छु।
अब मोमो त एउटा ब्रान्ड जस्तो ब्रान्ड नै भइसक्यो, बनाइसकिसक्नुभयो, अन्त अरू सेक्टरमा लगानी गर्ने सोच्नु भएको छ कि छैन?
मेरो चाहिँ एउटा मात्रै इन्टेन्सन, मेरो टेबलमा चाहिँ एभ्री डे नै बिजनेस अफरहरू आउँछन्, तर म चाहिँ एउटा भिजन मिसन लिएर विश्वभरि 8848 खोल्ने भनेर नेपालीहरूको पनि ब्रान्ड हुनुपर्छ, हाम्रो ट्याग लाइनमै नेपालको झन्डा छ, नेप्लिज डम्पलिङ ओरिएन्टल फ्युजन भनेर विश्वभरि खोल्ने भनेको हिँड्या भएर चाहिँ मेरो अहिले कुनै पनि म यो 8848 बाहेक कुनै पनि अरू बिजनेसमा इन्भेस्ट गर्ने अथवा सुरु गर्ने चाहिँ उसो छैन।
जस्तो 8848 भन्दाखेरि चाहिँ ठ्याक्कै सगरमाथा सम्झिन्छ मान्छेले, तपाईँले सगरमाथै नभनेर किन 8848 भन्नुभयो?
हजुर, 8848 अलिक क्याची पनि भएको भएर, अनि सगरमाथा त सबैले त्यहाँ सगरमाथा इन्डियन नेपाली रेस्टुरेन्ट राखिदिरहेको हुन्छ, म चाहिँ नेपाली मात्रै भनेर हिँडिरहेको छु। अनि त्यो सबै डाइल्युजनहरू सबै त्यो कन्फ्युजनहरूलाई हटाउनलाई 8848 मोमो हाउस। पछि मान्छेले सोध्न पनि भयो नि त के रहेछ भन्ने सोध्छ, कतिचोटि चाहिँ क्युरियोसिटी हुन्छ उनीहरूलाई, स्ट्रिटको नाम हो कि यो नम्बर किन राखेको, तेरो डेट अफ बर्थ हो कि होइन, अथवा त्यो प्रकारले सोधिरहेको हुन्छ होइन यो चाहिँ। अनि उनीहरूले हाम्रो मेनु मात्रै लगाएको चाहिँ what is 8848 भनेर त्यहाँ चाहिँ सगरमाथाको नेपालको अलिकति एक्सप्लेन पनि गर्न पाइयो। अनि अब ठ्याक्कै ब्रान्डमा टाउकोमा नि सिधै आउनु भयो यो 8848 भन्ने बित्तिकै, त्यो भएर नि हो।
यो 8848 भन्ने चाहिँ अर्को एउटा रक्सीको पनि ब्रान्ड छ, त्योसँग केही तपाईँहरूको सम्बन्ध केही?
हजुर, छैन छैन छैन, त्यो कुनै पनि कनेक्सन छैन। 8848 मोमो हाउस हाम्रो विश्वभरि नै रजिस्टर्ड ट्रेडमार्क छ। हाम्रो लोगो हेर्नु भने आर नै छ होइन, त्यो छैन। अब भोड्का यहाँको चाहिँ अलिकति ढिला पछि सुरु भएको जस्तो लाग्छ मलाई, तर हाम्रो चाहिँ अब 884 अब यो कति धेरै 8848 छ, कसैले के गरिरहेको छ, हामीले हाम्रो ट्रेडमार्क चाहिँ छ 8848 मोमो हाउस, हामीले पठाउँछौँ इमेल यताउता। अब त्यो अहिलेसम्म त्यति साह्रो धेरै नै कन्फ्युजन भएको नभएको भएर चाहिँ हामीले त्यसलाई के त्यस्तो गरेका छैनौँ।
कुरा सुनिरहँदा चाहिँ मोमोको आधा कुरा मात्र आयो जस्तो लाग्यो कि मोमो मिठो हुन्न, अचार पनि मिठो हुनुपर्छ।
हजुर हजुर, हो हो हो।
अचार भएन भने मोमो मिठो हुँदैन होला। अचार चाहिँ हामी के को बनाउँछौँ जुन वर्ल्ड वाइड तपाईँले दिनुहुन्छ सर्भिस?
मोमो अचार पनि हामी चाहिँ हाम्रै फ्याक्ट्रीमै बनाउँछौँ। हामी मोमो अचार म्यारिनेसन ससहरू चाउमिनको मिक्सहरू पनि हामी आफै बनाएर पठाउँछौँ। फ्याक्ट्रीमा चाहिँ हाम्रो हाइली ट्यालेन्टेड अनि एक्सपिरियन्स सेफ्सहरू काम गर्नुहुन्छ, वेराज स्टोरमा चाहिँ त्यो साह्रो न एक्सपिरियन्स हुनसक्छ किनकि चाहिँदैन चाहिँदैन धेरै। अनि मोमोको अचार पनि हामी चार थरीको बनाउँछौँ भनिहालेँ, प्लस बटर चिकनको ससहरू पनि बनाउँछौँ। मोमोमा हामीले एउटा चाहिँ ट्रेडिसनल नेपाली मोमो सस, मोमो तपाईँले भने जस्तै मोमो सससँगै मिठो हुने हो होइन। अनि हाम्रो जुन गार्लिक चिल्ली भन्ने छ एउटा, अनि हिमालयन ट्याङ्गी, हिमालयन मिन्ट अनि टोमेटो ट्याङ्गी भन्ने चारवटा सस चाहिँ हाम्रो मोमोको छ। प्लस अरू त्यो भेनेगर सोया सस खाने त त्यो चाहिँ रेडिमेड नै पाइ नै हाल्छ।
भनेको जस्तै हाम्रो नेपाली ट्रेडिसनमा चाहिँ सिलामको अचार भयो भने चाहिँ मोमो मिठो हुन्छ भन्ने त्यो नेपालीको स्वादमा गाडिएको छ। हामी के सिलाम प्रयोग गर्छौँ? जस्तै अब हामीले लोकल्ली सरले पनि भन्नुभयो मोमो जताततै खोलेको छ, गयो भने मैदाको पिठो घोलेर नुन र पिरो हालेर पनि अचार बेचिरहेछन् यहाँ, होइन?
हजुर,
त्यस्तो पनि खान्छौँ हामी, कहिलेकाहीँ भोकला छिर्यो भने त्यस्तो पनि पाइन्छ। भनेको हामी के युज गर्छौँ त्यही तपाईँको ट्रेड सेक्रेटको चाहिँ त्यो लाग्दैन भने भन्न मिल्छ भने।
हो। हाम्रो ट्रेडिसनल जुन हाम्रो मेन इन्ग्रिडियन्ट भनिदिन्छु म सबैभन्दा भन्दा पनि, जुन मेन इन्ग्रिडियन्ट मोमोको सस छ त्यो चाहिँ टोमेटो र अनि सेसमी सिड नै बेस छ, प्लस कोरिएन्डर गार्लिक जिन्जरहरू त भइ नै हाल्यो होइन। त्यो चाहिँ हाम्रो मेन बेस सस चाहिँ हो। प्लस अरू ससहरू चाहिँ अब चिली गार्लिकहरू त्यो चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट भेरिएसनमा बन्दै जान्छन्।
जस्तै यो मोमोको कच्चा पदार्थ मोमो भन्ने बित्तिकै हामी यो बफ मोमो, चिकन र भेज नर्मल्ली हेर्दाखेरि त्यसको त्यो कच्चा पदार्थ भनौँ न, जस्तै चिकन मोमो बनाउनु भयो भने कुखुरा चाहिँ अस्ट्रेलियामै उत्पादन गर्नुहुन्छ वा
हजुर हजुर हजुर। अस्ट्रेलियामा त कुनै पनि मिट प्रडक्ट ल्याउनै पाउँदैन, त्यहीँको युज गर्नुपर्छ। विश्वबाट कहीँबाट नि तपाईँको मिट प्रडक्ट जाँदै जाँदैन अस्ट्रेलियामा, त्यही भएर त्यहीँको नै लोकल। हामी चाहिँ अलि हाई स्केलमा मोमोहरू बनाउने भएको भएर हामीले चाहिँ बिग स्केल फ्याक्ट्रीहरूमा चाहिँ टाइअप गरेका छौँ, जसले चाहिँ हामीले चिकन मिन्सहरू ल्याइदिनुहुन्छ, बफ मिन्स ल्याइदिनुहुन्छ होइन। हामीसँग धेरै भेराइटी मोमो बन्छ, एक दिनमा हाम्रो एउटा मोमो मात्रै बन्छ, किनकि त्यसको क्रस कन्टामिनेसन नहोस् भनेर हामीसँग sea food momo, pork momo, chicken momo, buff momo, lamb momo होइन, cheese and spinach momo, vegetarian, chocolate, यति धेरै भेराइटी मोमो बनाउँछौँ हामीले। त्यो चाहिँ प्रोडक्सन हाम्रो एक दिनमा एउटा मात्रै प्रोडक्सन हुन्छ,
दिनदिनै फरक फरक हुने हो।
दिनदिनै फरक फरक मोमो हुन्छ। आज चिकन बन्छ भने चिकन मात्रै बन्छ, किनकि त्यसमा अब सी फुड आइदियो भने एलर्जिक, त्यहाँ त एकदम हाइली चेक हुन्छ हेल्थको होइन, अनि अडिट नै आउँछ, त्यसको लागि चाहिँ एकदम केयरफुल हुनुपर्छ हामीले। अनि हाम्रो फुड इन्जिनियर छ जसले चाहिँ क्वालिटी चेक गर्छ, अनि उसले टिओडी भन्छ हामी चाहिँ, टेस्ट अर्डर एन्ड एपियरेन्स, त्यो उसले यस भने नसम्म प्रोडक्सनमा जाँदैन।
अनि यो जस्तै मोमो चाहिँ हामीले एक दिन उत्पादन गर्यो फ्याक्ट्रीबाट भनेपछि प्रत्येक दिन त एउटै चिज नहुने भयो। जस्तै चिकन मोमोको माग कुनै दिन बढी होला, भनेपछि त्यो कति समयसम्म चाहिँ त्यसको आयु हुन्छ भनौँ?
हजुर,
जस्तै हामीले
हामीले फ्रिजरमा टेस्ट गर्दाखेरि तपाईँको 60+ डेजमासम्म चाहिँ त्यसको टेस्ट चेन्ज भएको देखाएको छैनौँ, 2 मन्थ्सभन्दा माथिसम्म। तर हाम्रो मोमोहरू अब एभ्री मन्थ नै हामीसँग 1 मन्थको स्टक हुन्छ, त्यो चाहिँ रोटेट भइरहेको भएर चाहिँ फ्रिजरमा चाहिँ 6 महिनासम्म त्यसको डेट एक्सपायर चाहिँ हुँदैन। फ्रिजर त्यो चाहिँ हाम्रो वेस्टेज हुँदैन, किनकि मोमो गइसकेपछि फ्रिजरमा हुन्छ, जसलाई चाहियो त्यसले निकाल्ने अनि बेच्ने हो। त्यो भएर चाहिँ त्यसको वेस्टेज चाहिँ एकदम कम छ हामीसँग।
यो मोमो व्यवसायमा मार्जिन, यो नाफाको मार्जिन रेसियो चाहिँ टेन्टेटिभ यति हुन्छ भन्ने केही क्यालकुलेसन निकाल्नु भएको छ?
हाम्रोमा चाहिँ अझ ओनरले आफै काम गर्यो भने 20%सम्म मार्जिन छ। अब म्यानेजर राखेर भयो भने चाहिँ 15देखि 10%, 10देखि 15सम्म चाहिँ त्यसको प्रफिटेबिलिटी छ हाम्रो ब्रान्डमा चाहिँ।
तपाईँले स्कुल कलेजमा पहिला यहाँ मोमो खाएको टेस्ट र अहिले पछिल्लो समय नेपाल काठमाडौँ भिजिट गर्दाखेरि यहाँको सर्भिसदेखि लिएर टेस्टदेखि लिएर यहाँको चाहिँ सरसफाइ हरेक हाइजिन के फरक अन्तर केही पाउनुभयो त्यस्तो केही?
अहिलेको टेस्ट चाहिँ मैले कन्सिस्टेन्ट कहीँ पनि पाइनँ। हुन त मोमोको एथेन्टिक टेस्ट भन्ने चाहिँ छैन, किनकि हरेक कल्चरमा हरेक जातमा फरक फरक प्रकारले मोमो बनाउँछ। मलाई चाहिँ के राम्रो लाग्छ भने अब मैले एउटा स्टोरमा मोमो खाएँ भने त्यो अर्को स्टोरमा त्यही एउटै नाम भएको स्टोरमा चाहिँ एउटै भइदियोस् भन्ने चाहिँ हो, त्यो चाहिँ मैले पाइनँ। तर ओभरअल मोमो मलाई लोकल सप्सहरूमा नै राम्रो लाग्यो यहाँनिर।
यहाँले भन्नुभयो भने हामी कहाँ त मोमो ह्यान्डमेड हुन्छ नि धेरै जसो, फ्याक्ट्री पनि अलिअलि सानो सानो फ्याक्ट्रीहरू आजकल राख्न थालेको छ होइन।
हजुर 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 हजुर।
जस्तो तपाईँको ब्रिजबेनमा जुन फ्याक्ट्री छ नि, त्यो त्यसको स्केल कत्रो छ, कति साइज वाइज अनि कति मान्छे काम गर्छन् त्यहाँ, दिनको कति मोमो प्रड्युस गर्नुहुन्छ?
हाम्रो चाहिँ एराउन्ड हाम्रो एरिया वाइज चाहिँ तपाईँको 1000 स्क्वायर मिटर भन्छौँ हामी होइन, त्यहाँ चाहिँ कसरी नाप्छ। अनि दिनमा हामी त्यहाँ 25 जना जति काम गर्छौँ, कर्पोरेट र फ्याक्ट्रीको स्टाफहरू गरेर। दिनमा हाम्रो 2 लाखसम्म चाहिँ मोमो बन्छ अनि बिजी टाइम्सहरूमा। प्लस हामी मोमो मात्रै नभएर अर्को सेकुवा, विङ्स, सस, म्यारिनेसन भन्छ, त्यसो सेपरेट सेपरेट ब्रिजनमा हामीले ब्रिजनमा बनाउँछौँ अनि डिस्ट्रिब्युट चाहिँ चारैतिर गर्छौँ।
ब्रिस्बेनमा मात्रै?
हामी चाहिँ जानी जानी फ्याक्ट्री देखा देखै गर्छौँ, किनकि कति धेरै चाहिँ छ नि उहाँले चाहिँ ब्याकयार्ड फ्याक्ट्री बनाएर चाहिँ सानो फ्याक्ट्री होला, त्यतिकै हेल्थ एन्ड हाइजिन चेक छैन, त्यतिकै बनाएर पठाइरहेको छ भन्ने चाहिँ त्यो अफवाहहरू फैलाइदिएको भएर चाहिँ हामीले चाहिँ त्यो फ्याक्ट्रीलाई देखाइरहेको छौँ कि किनकि हामी हाइजेनिक हौँ है, हामी क्लिन छौँ, हाम्रो चाहिँ यो फ्याक्ट्री छ भनेर देखाइरहेको छौँ। त्यो चाहिँ च्यालेन्ज भएको थियो सुरुमा, अहिले चाहिँ छैन।
भनेको त्यत्रो अस्ट्रेलियाभरि ब्रिजबेनबाटै पठाउनुहुन्छ मोमो?
हजुर, हामी न्युजिल्यान्ड पनि पठाउँछौँ ब्रिजनबाटै।
ब्रिजबेनबाटै, न्युजिल्यान्ड र अस्ट्रेलिया ब्रिजबेनबाटै कभर हुन्छ, नजिकै छ तर
हजुर, धेरै टाढा छैन होइन, अनि ल छ, तर अब अरू देशमा चाहिँ पठाउनु मिल्दैन।
पठाउनु,
न्युजिल्यान्डमा कति छ आउटलेटहरू, कुन कुन?
न्युजिल्यान्डमा आउटलेट छैन, तर हामीले मोमो बेच्छौँ रिटेलमा।
फ्रोजन,
हजुर, फ्रोजनमा। न्युजिल्यान्डको चाहिँ पपुलेसन एकदम कम छ, 5 मिलियन मात्रै छ, त्यही भएर त्यो साह्रो ठुलो बिग मार्केट चाहिँ छैन।
तर तपाईँहरूको ब्रान्डसँगै हुन्छ त्यो?
हाम्रो ब्रान्डसँगै। हजुर हजुर, फ्रोजनमा।
तर फ्रोजनमा आउटलेट चाहिँ छैन।
हजुर, आउटलेट छैन।
त्यो भएपछि जस्तो तपाईँको एउटा मलाई के लाग्यो, तपाईँको स्टोर खोल्नलाई कम्पेरिटिभली सजिलो रहेछ, किनभने मोमो तपाईँले पठाइहाल्नुहुन्छ, फ्याक्ट्रीबाटै गइहाल्छ।
हो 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 हो
स्टोर भनेको त एउटा आउटलेट मात्रै नै भयो नि त, त्यहाँ सेफहरू चाहिएन नि
हजुर, छैन। हाम्रो स्ट्रेन्थ नै बिजनेस मोडल हो, जहाँ चाहिँ हामी occupancy cost, food cost, labour cost control गर्न खोज्छौँ। 3-4वटा कुरा कन्ट्रोल गर्ने हस्पिटालिटी मैले सिकेको चाहिँ हस्पिटालिटीमा तपाईँको प्रफिटेबिलिटी हुनलाई चाहिँ स्टाफ, लेबर, फुड कस्ट अनि जुन चाहिँ रेन्टहरू हुन्छ त्यो युटिलिटिजहरू त्यो अलिकति मिनिमाइज गर्दै गयो भने हाम्रो आउटलेटमा अब मोमो उनीहरूले बनाउनुभन्दा हामीसँग किन्न सस्तो पर्छ कि, किनकि सधैँ एउटै रेसियोमा किनभने हामी सधैँ बिलो the market रेटमा हामी बल्कमा किन्ने भयौँ।
र ठुलो प्रड्युस गर्नु।
अनि हाम्रो आफ्नै नाम क्यारी गरेको छ भने हामीले उहाँहरूलाई चाहिँ बढी अझ सस्तोमा हामीलाई एकदमै लिमिटेड मार्जिन कम राखेर बेच्छौँ।
अनि जस्तो अब भनौँ न ब्रिजबेनको मोमोको क्वालिटी र टेक्ससको अथवा अमेरिकामा तपाईँले टेक्ससमा खोल्नु खोज्नु भएको छ, फ्याक्ट्री खोलिराख्नु भएको छ होइन, त्यो कसरी क्वालिटी कन्सिस्टेन्सी कसरी हुन्छ त?
हजुर हजुर। अब रेसिपी चाहिँ हामीले सेम नै सेम नै फलो गर्छौँ होइन। त्यसमा चाहिँ एउटा मात्रै च्यालेन्ज हामीलाई के छ भने त्यहाँको मिट मिन्स मिटमा चाहिँ लोकल मिटमा र हाम्रो मिटमा चाहिँ कतिको फरक छ भन्ने हुन्छ। त्यति मात्रै, त्यसले मात्रै, किनकि at the end of the day त्यो मेन इन्ग्रिडियन्ट मिट नै हो। मिटको क्वालिटीले चाहिँ टेस्टलाई अलिकति इन्हान्स गर्छ। हामीले टेक्सासमा ट्राई गरिसकेका छौँ, हामी एकदमै अलमोस्ट 95% हाम्रो म्याच हुन्छ, त जेनरल कस्टमरले थाहा नपाउन सक्छ।
तपाईँले अन्ततिर जस्तो भनौँ न टेक्ससमा तपाईँको फ्याक्ट्री खुल्दैछ, युरोपमा पनि फ्याक्ट्री फ्रेङ्कफर्टमा फ्याक्ट्री गर्दै बनाइसक्नु भएको छैन नि, त्यो बन्ने क्रममा छ।
फ्र्याङ्कफर्टमा फ्याक्ट्री हजुर हजुर बनिसक्यो, फ्याक्ट्री चाहिँ बनिसक्यो फ्र्याङ्कफर्टमा।
अनि पिएनजीमा
पिएनजीमा चाहिँ भर्खर हाम्रो सुरु भयो।
बाहिरबाट पठाउनुहुन्छ कि त्यही फ्याक्ट्री?
हामी होइन पिएनजीमा पनि लान दिँदैन कहीँबाट नि, त्यही नै बनाउनुपर्छ।
ओके, भनेपछि त्यो त अलिकति पिएनजीमा पनि धेरैवटै फ्रेन्चाइज गर्नुहुन्छ।
पिएनजीमा हामीले बेचेको 10वटा स्टोर हो जहाँ त्यहाँको एब्रोजिनल लोकलहरूले किन्नु भएको। अनि पिएनजीमा 14वटा स्टेट रहेछ, 9-10वटामा चाहिँ प्रोभिजन भन्दो रहेछ उनीहरूले चाहिँ तपाईँको त्यो त्यहाँ चाहिँ एउटा एउटा उसमा चाहिँ खोल्ने भएको छ उनीहरूले।
अनि मिडल इस्टमा कहाँ खोल्नुहुन्छ फ्याक्ट्री?
मिडल इस्टमा दुबईबाट चाहिँ हामी चारैतिर सप्लाई गर्ने। हामीसँग बेस्ट पार्ट चाहिँ हाम्रो के छ भने अहिले एकदमै राम्रो राम्रो बिजनेसम्यानहरू अनि इन्ट्रेस्टेड मान्छेहरू कनेक्ट हुनु भइरहेछ, त्यसले गर्दा हामीलाई फास्ट ग्रोथ हुनलाई सजिलो छ।
अनि जापानमा पनि फ्याक्ट्री खोल्नुहुन्छ, त्यहाँबाट बाहिर एक्सपोर्ट त गर्नु होला जापानभित्र।
त्यहीँ जापानभित्र नै
भनेपछि त्यो सबै फ्याक्ट्रीहरू बन्ने क्रममै छ अहिले, कहीँ पनि बनिसकेको छैन?
सबै फ्याक्ट्री मेसिन्सहरू सबै अर्डर भइसक्यो। जर्मनमा चाहिँ फ्याक्ट्री बनिसक्यो, टेक्सासमा हाम्रो प्रड्युस भइसक्यो, टेक्सासमा चाहिँ हाम्रो सबै मेसिनहरू गइसक्यो, खालि त्यो अब काम गर्न बाँकी छ।
बनिसक्यो, प्रड्युस गर्न थालिसक्यो जर्मनको फ्याक्ट्रीले
अब फेरि यही त्यहाँको दसैँ तिहार भनेर क्रिसमस भनिरहेको छ होइन, त्यसले गर्दा अलिकति टाइम चाहिँ लाग्छ। नेपालीहरूको यही प्रब्लम चाहिँ किन होलिडे आउनु थियो, उनीहरू पनि होलिडे मोमो गइदिन्छन् होइन।
बिन्दास मोडमा होइन।
हजुर, अनि मैले भने यता त्यहाँ त मनाउँदैन नि, त्यहाँको लोकलले त काम गर्दैन नि भा, दसैँ हो कि तिहार होस् के होइन, एक दिन मनाऊ भने होइन, अब सबैजना नेपाली हुन्छ होइन। अनि उनीहरूलाई फेरि बढी चाडबाडलाई इम्फेसाइज गर्छन्, किनकि उनीहरूलाई पनि त्यो टाइम पायो नि त।
अनि यो 8848 मोमोको ब्रान्ड छ नि जुन तपाईँलाई कुन त्यो उसको चाहिँ मनपर्छ, कुन मोमो त्यसमा कुन चाहिँ तपाईँ मनपर्छ तपाईँलाई एकदमै, त्यो मध्ये पनि तपाईँसँग धेरैवटा,
अब यो मोमोहरू सबै मलाई सबै एकदमै हामीले आफैले बनाएको भएर सबै मोमो मनपर्छ मलाई। तर अहिले रिसेन्ट टाइममा मलाई त्यो चाहिँ हामीले चाहिँ बफ चाहिँ त्यो हाम्रै त्यो अस्ट्रेलियाकै फार्ममा बफेलो मलेनी बफ भन्ने फार्ममा चाहिँ उनीहरूले बनाउँछ कि त्यो ओरिजिनल बफ बनाएको भएर अनि बफ मोमो चाहिँ एकदम राम्रो छ रिसेन्ट टाइममा।
अनि तपाईँको त्यो फ्याक्ट्रीको मोमो र तपाईँले पक्कै पनि काठमाडौँ आएको बेला न्यु रोडतिर असनतिर पनि ट्राई गर्नुहुन्छ होला पक्कै पनि, कुन डिफ्रेन्ट लाग्छ, कुन मिठो लाग्छ?
म एभ्रिडे नै ट्राई गरिरहेको छु। मलाई उताको मोमो मिठो लाग्यो होइन। अब त्यो फ्याक्ट्री होइन, फ्याक्ट्री मेड भन्दा पनि त्यो क्वालिटी राम्रो भएर हो कि उताको होइन।
फ्याक्ट्री मेड मिठो लाग्यो तपाईँलाई?
मलाई पहिला नेपालकै मोमो राम्रो लाग्थ्यो, अब अहिले चाहिँ मलाई त्यो मिटको मेरो उताको बानी भएर पनि हुनसक्छ है, फेरि मेरो टेस्ट चेन्ज भएर पनि हुनसक्छ, तर मलाई चाहिँ उताको मोमो राम्रो लाग्यो। मैले यहाँको एक दुईजना मेरो जुन अस्ट्रेलियन साथीहरू यहाँ आउनुभएको छ उहाँले ट्राई गर्दा नि हामीलाई चाहिँ नेपालकै अस्ट्रेलियाकै मन पऱ्यो। I think त्यो हाम्रो टेस्टले गर्दा होला।
जस्तो मलाई चाहिँ एउटा के लाग्छ भने, जस्तो नेपालमा कतिवटा मोमोको हामी पुरानो खाने ब्रान्डहरू होइन, जस्तो अब नारायण दाईको मोमो होइन, अब अरू अरू मोमोहरू आजकल त यो नयाँ नयाँ शानदार मोमोहरू भन्ने पनि आएको छ, तर त्यो एकदम टिपिकल टेस्टहरू हुन्छ नि नेपालको। अरू पनि फुडहरू जस्तो जुजुधौ भयो, यो मोमोहरूलाई चाहिँ इन्टरनेसनल्ली ब्रान्डिङ गर्नको च्यालेन्जहरू चाहिँ के के होला?
त्यही भने कम्प्लायन्स एक त मेन चाहिँ कम्प्लायन्स हो, कन्सिस्टेन्सी छैन, अनि त्यो सिस्टम्सहरू नै क्लियर छैन, अनि इन्स्टेन्ट रिजल्टको लागि मात्रै गरेको भएर नि हुनसक्छ। मैले यहाँको तपाईँले भनेको नामहरूको म पनि नखाएको होइन, खाएको छु होइन, तर मैले उहाँदेखि मैले एउटा मात्रै मैले आफैले देखेँ डेलिभरी पनि किमा मात्रै गरिरहेको छ होइन। त्यो भएपछि त त्यहाँको मान्छेले जे पनि गर्न सक्छ नि त, किमामा त फेरि अर्को होइन यो मलाई मन परेन। सेफ हाम्रो नेपाली सेफहरूको के हो भने हाम्रो कहिले कहिले चाहिँ चाइनिज इन्डियन सेफहरू पनि छ हामीसँग, उनीहरूले चाहिँ एकदम फलो गर्छ क्या रुल रेगुलेसनलाई, फेरि उनीहरूले आफ्नै कुजिनलाई चाहिँ फलो गर्दैन फेरि है। त्यो चाहिँ फेरि नेपाली मात्रै भने होइन, नेपालीहरू म आफै पनि मलाई केही बनायो भने मैले होइन अलिकति निनो हालिदिउँ पिरो हालिदिउँ अलिक मिठो हुन्छ भन्ने खाले हुन्छ नि त, त्यो आफ्नै खाना भएको भएर के त्यो चाहिँ छ डिफ्रेन्स छ। चाउमिनमा पनि होइन अलिकति सोया सस बढी हालिदिउँ, मोमो पनि अलिक म पिरो खान्छु भन्ने खाले, म खान्छु भन्ने खाले बढी चाहिँ छ। अरूले कसको मनपर्छ भन्दा पनि त्यो भएको चाहिँ अलिकति च्यालेन्जेस छ।
अर्को एउटा मलाई सोध्न मन लागेको कुरा, तपाईँ होम प्यासी के को प्यास नि यति धेरै
बिजनेसकै भन्नुपर्छ अहिलेलाई होइन।
कसरी भयो तपाईँको यो प्यासी
मेरो पास सबै नामै पास होम प्यासी नै राखेको छ, पासवर्डहरू सबैमा पासवर्ड नै छ, प्यासी नै छ, होम प्यासी बुवाले नै राख्नु भएको सुरुबाट नै,
भनेको पहिले नै उहाँले तपाईँहरूको
स्कुल लेभलदेखि नै मैले आफैले राखेको चाहिँ होइन।
ए बर्देवा भन्ने छ हाम्रो थर, बर्देवा थरहरू चाहिँ प्यासीहरू, अरू घिमिरेहरू, थापाहरू पनि लेख्न मिल्छ क्यारे।
ए तपाईँको त्यो उनै आएकै थर हो त्यो?
त्यो चाहिँ प्यासी चाहिँ मैले उपनाम राखिदिए हो, तर अब त्यो हामी चाहिँ बर्देवा हो, तर प्यासी चाहिँ पछि
हो, त्यही सोचेको मैले। हजुर, पछि राख्नु।
स्कुलबाट।
अनि मैले
हजुरको पनि प्यासी नै थियो?
मेरो छैन, मेरो त प्यासी छैन। अन्त बाबुको चाहिँ मैले त्यो पढ्दाखेरि स्कुल
चाहिँ अब मैले चाहिँ सोच्छ मैले चाहिँ उपनाम राखेँ होला भन्छ, मेरो त अब बच्चैदेखि नै सर्टिफिकेटमै प्यासी नै छ, होम प्यासी नै छ होइन। अनि मैले राखेको चाहिँ होइन,
तपाईँ सानोमा कविताहरूमा एकदम धेरै सोखिन भएर पनि बुवाले राखिदिनु भएको हुनसक्छ।
त्यो त धेरै पछि आएर बुक लेखेँ मैले एउटा 8 क्लासमा आएर। अब मैले अहिले भर्खरै now steaming भन्ने पनि बुक लेखेको छु, आइसक्यो अब मार्केटमा होइन, अहिले फाइनल प्रिन्ट छ एमाजोनमा र अनि उसमा सुरु छ, मसँग एक दुईवटा कपी छ मसँग पनि छ।
ओके, आइसक्यो त्यो? ए ओके। ए
अनि म त्यो अलिकति बढी बुकहरू पढ्ने रिसर्चहरू गर्ने भएको भएर पनि इन्ट्रेस्ट चाहिँ लाग्छ मलाई।
तपाईँ जस्तो यति यङ एजमै तपाईँ यत्रो ठुलो मोमोको एउटा जे भए पनि यत्रो फ्रेन्चाइज नेपालमा मोस्ट प्रोबेबली मलाई लाग्छ अमेरिकातिर पनि सानो सानो ब्रान्ड मात्रै छ होइन, एभरेस्ट मोमोहरू भन्ने केही मैले सुनेको थिएँ, तर एकदम यति ठुलो फ्रेन्चाइज सायद तपाईँले नै गरिराख्नु भएको होला यो इन्टरनेसनल लेभलमा नेपाली मोमोको चाहिँ।
हजुर हजुर, अहिले I think ग्लोबलाइजमा चाहिँ ग्लोबल मार्केटमा चाहिँ नेपाली ब्रान्डलाई हामीले नै रिप्रेजेन्ट गरेका छौँ। अब अरू मैले देखाएको छैन, तर हामीलाई त्यसमा प्राउड पनि छ। अनि प्लस चाहिँ हामीले त्यसलाई मान्छे हरेकलाई नै एसोसिएट हुनुहोस्, विशेष गरी यो मेरो 8848 चाहिँ हाम्रो मात्रै ब्रान्ड हो, सबै नेपालीको ब्रान्ड हो भनेर हामी अगाडि बढेका छौँ। एट the end of the हामी नेपाललाई नै प्राउड गर्न चाहन्छौँ, किनकि हामीले त नेपालको झन्डा नै राखेका छौँ ट्यागलाइनमा होइन।
यो जर्नीमा चाहिँ तपाईँलाई यति यङ, तपाईँ अब अहिले पनि धेरै एजको हुनुहुन्न, यो जर्नीमा चाहिँ तपाईँलाई एकदम हुन्छ नि एक्साइटिङ अथवा एकदम यो चिज चाहिँ ल म I achieve it अथवा do it भन्ने जस्तो के लागेको छ तपाईँलाई यो होल तपाईँको मोमो ब्रान्डिङको जर्नीमा?
हजुर, यसको अपर्च्युनिटी देखेर अनि प्लस चाहिँ नेपालीहरू एकदमै एक्साइटेड भएको भएर नेपालीहरूको हामीलाई चाहिँ होइन नेपालीभरि नेपाली पनि एउटा ब्रान्ड हुनुपर्छ विश्वभरि फैले। अहिले अब विश्वभरि भयो भने त नेपालीहरूले पनि चिनाउने एउटा खालि सगरमाथा अथवा चाहिँ बुद्ध जन्मिएको भनिराख्नुभन्दा 8848 पनि नेपालको ब्रान्ड हो भन्नुहोस् भनेर त्यो एउटा चाहिँ म जेन्युन छ एउटा होइन, विश्वभरि लिएर जाउँ न त सकिन्छ भनेर अनि एउटा भिजन लिएर हिँडिरहेको छौँ। हामी सक्सेस हुन्छौँ कुनै कुनै टाइममा गएर। अब टाइम ढिला चाँडा मात्रै हो, एक्जिक्युसनमा अलिक कहिले कहिले प्रब्लम हुनसक्छ, तर एक दिन हामी पुग्छौँ त्यहाँ।
तपाईँको यो ब्रान्डले, तपाईँको बिजनेसले कतिजनालाई र त्यसमा नेपालीहरूको यदि हुन त अब त्यहाँ पनि नेपालीहरू गएर त्यहाँको सिटिजनसिप ल्याउँछ, त्यो ओभर कतिजनालाई इम्प्लोइ गर्नुभएको छ तपाईँले? अब एउटा त चेन होइन, नेपाली त होइन मतलब।
नेपालीहरू ए ओभरअल हाम्रो त्यही मैले 300देखि 400 होला अहिले अस्ट्रेलियामा चाहिँ। हजुर, हाम्रो चाहिँ म्याक्सिमम् लोकलहरू पनि हुन्छ, त्यहीँको अस्ट्रेलियामा पनि काम गर्नुहुन्छ होइन। हरेक रेस्टुरेन्टमा त्यहाँको लोकलकै किड्सहरू बच्चाहरूलाई पनि काम गराउँछौँ हामी, स्कुलिजहरूलाई। अब विश्वभरि जाँदै गर्दा हाम्रो नेपालीहरूले मात्रै नकाम गर्ने हो र मैले भने अहिले चाइनिज इन्डियन सेफहरू हुनुहुन्छ भनेको विश्व अब त्यो जब अपर्च्युनिटीलाई त्यहाँको लोकल मार्केटलाई नै हामी बढी जब क्रिएट गर्छौँ। त्यसले गर्दाखेरि त्यहाँको लोकल मार्केटकै मान्छेहरू पनि आउने हो, एट the end of the खाना आउने उहाँहरू नै हो।
अनि अर्को अब यो इटिङ कल्चर पनि ठाउँ ठाउँको अलग अलग हुन्छ, हुन त के मान्छेले गरे हुन्छ।
हजुर
हामीहरू कहाँ खाँदाखेरि मोमो अब मुख पल्ली गरेर तातै खाने भन्छन् होइन, त्यहाँको मान्छेहरूले त्यो तिनीहरूलाई त्यो एक्सपेरिमेन्ट गर्न सिकाउनु भएको छ तपाईँहरूले, अथवा चिसो बनाएर खाने, कसरी खान्छ?
हजुर, खै पहिला पहिला हामी त झोल चाहिँ चिसो हुन्थ्यो, अनि मान्छेले यो तातोमा चिसो के दिइरहेको छ भन्ने कम्प्लेन हुने एकदम धेरै हुन्थ्यो कि। अहिले चाहिँ फेरि अहिले चाहिँ उहाँले होइन चिसो नै राम्रो हुँदो रहेछ भन्ने त्यो मोमोको चाहिँ छ। तर हामीले ससहरू उहाँले डाइरेक्ट झोल मोमो खानु हुँदैन, मोमोमा माइल्ड र हट सस खानुहुन्छ। त्यो र त्यस्तो साह्रो त्यहाँ फेरि हाम्रो मेसिन्स जुन हामीले स्टिमर भन्यौँ त्यसमा बन्ने भएको भएर एक्सट्रिम हट पनि हुँदैन।
होमजी, नेपालबाट अस्ट्रेलिया जानुभयो है, अस्ट्रेलियाबाट फेरि अहिले नेपाली फुड कल्चरलाई नै प्रमोट गर्नलाई तपाईँ विश्वभरि घुमिराख्नु भएको छ, त्यसको सम्भावना खोजिराख्नु भएको छ।
हजुर हजुर,
तपाईँको यो जुन मिसन छ त्यसमा हामी सफलताको कामना गर्छौँ। र अहिले यो छुट्टीको टाइममा, सानो छुट्टीको टाइममा तपाईँ पर्सनल काममा आउनुभयो इन्डिया, नेपाल घर आउँदाखेरि बचेको यो चाडबाडको टाइममा बचेको केही समय हामीलाई पनि दिनुभयो, धेरै धन्यवाद।
thank you so much, thank you so much, thank you sir.